तल आयो।
한국의 회사에서는 회식을 자주 하는 편이다. कोरियाको कम्पनीमा चाहिँ कम्पनी पार्टीलाई बारम्बार गर्ने पक्ष हो होइन, फ्यान भनेको पक्ष जस्तो भन्न पनि सकिन्छ है त, जस्तो छ। 회식을 통해서 함께 일하는 사람들을 알아가거나
25,000, 2,50,000।
업무 시간에는 할 수 없었던 이야기들을 편하게 하기도 한다. र कम्पनीमा होइन, 회식을 통해서 कम्पनी पार्टीको माध्यमद्वारा चाहिँ 함께 일하는 사람들을 सँगै काम गर्ने मान्छेहरूलाई आरागागना थाहा पाई अगाडि जाने अथवा अम्मु सिगाने कामको समयमा चाहिँ हाल्सु अफसतन भनेको गर्न नसकेको कुराकानीहरूलाई सहज तरिकाले गर्ने पनि गरिन्छ भनेर भनेको छ है त। 예전에는 회식을 하면 보통 밥 먹고 술을 마셨다. पहिला चाहिँ होइन, पहिला चाहिँ के हुन्थ्यो, कम्पनी पार्टीलाई गर्यो भने प्रायः जसो साधारणतया भातलाई खाने अनि रक्सी पिउने गरिन्थ्यो अरे है त। 한 번에 끝나는 경우가 거의 없었고 거의 대부분 2차, 3차로 이어져서 늦은 밤에 회식을 끝나곤 했다. र एक पटकमा चाहिँ अन्त्य हुने होइन, समाप्त हुने अवस्था चाहिँ खै भनेको लगभग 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 अफसक्को नभएको र खै लगभग चाहिँ प्रायः जसो सेकेन्ड राउन्ड अनि थर्ड राउन्डको रूपमा चाहिँ यसरी जोडिएर नुजुन फामे ढिलो रातमा चाहिँ कम्पनी पार्टी सकिने गर्थ्यो भनेर गोनादा भन्ने ग्रामर प्रयोग भयो होइन। गोनादा भनेको के त पहिला बारम्बार दोहोरिरहने काम, धेरैचोटि गरेको कामलाई हामीले भन्दाखेरि गोनादा प्रयोग गरिन्छ। अब यो गोनादा भनेको कस्तो त, वर्तमानमा पनि हुनसक्छ तर पहिलादेखि नै जोडिएर आएको हुनु पर्यो। अहिले चाहिँ गर्न पनि सक्छ तर पहिला धेरै गर्थ्यो भन्ने हुन्छ है त। र भर्खरै सुरु गरेको काममा गोनादा चाहिँ लगाउन पाइँदैन है त। खुरोना तर अब यस्तो कन्डिसनमा माथि आदिमा एक थोक भनेर त्यस पछाडि खुरना भनेर आयो भनेदेखि हाम्रो छुङसिम नेयङ छान्ने, छेमोक छान्ने आदि इत्यादि ठाउँमा के हुन्छ भन्दा यो खुरनादेखि पछाडि नै एन्सर हुन्छ जहिलेसुकै पनि है त। अब यो खाली ठाउँ भर्नेमा चाहिँ त्यो नियम ठ्याक्कै लागु नहुन सक्छ, तर दुईटा कुरा शीर्षक छान्ने र मुख्य वस्तु छान्ने कुरामा चाहिँ खुरनादेखि पछाडिको विषयवस्तुमै एन्सर हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है त। खुरना तर छैगुन सेरोउन वैसिक मुनवागा सिङ्गेता, तर आजभोलि चाहिँ नयाँ कम्पनीको पार्टीको संस्कृति चाहिँ देखा पर्यो भनेर भनेको छ। अब त्यस पछाडि खाली ठाउँ छ, के मिल्छ हामीले हेर्नुपर्नेछ। एजन वैसिक्वा थाल्ली योजुमुन हामके छन्यक शिक्षारुल हामेन्छ वनानन सारामदुलमान सुरुल मासिन्दा। पहिलाको कम्पनी पार्टीसँग चाहिँ थाल्ली भनेको फरक है त, फरक। यो जुम आजभोलि चाहिँ सँगै साँझको खानालाई खाँदै वन आनन्द भनेको चाहेको होइन, आफूले मन पराएको अथवा चाहेको मान्छेहरू मात्रै रक्सीलाई पिउँछन्, अरूले चाहिँ पिउँदैनन् भन्ने अर्थ हो। अब यतिमा एन्सर चाहिँ आउँछ। एन्सर नआएको कन्डिसनमा हामीले थप पढ्नुपर्छ, नत्र भने यतिमा एन्सर आउँछ है त। अब त्यसो भए एक नम्बरले भन्छ इल्छाए कुन्नातन, पहिलो राउन्डमै सकिएको भनेर भनेको छ। यो मिल्छ होला त?
मिल्दैन।
मिल्दैन।
पहिलाको कुरा गरिसकेपछि त पहिला त के हुन्थ्यो, 2 राउन्ड 3 राउन्डमा जान्थ्यो अनि रातिसम्म पनि रक्सी खाँदै बस्ने चलन थियो भनिसकेपछि यो हुने कुरै भएन। पहिलाको कुरा आउनु पर्यो, पहिलाको कुरा यहाँ आउनु पर्यो अनि अहिलेको भन्दा फरक हुनु पर्यो भनेपछि यो दुईटा कुरालाई बुझियो भने एन्सर पत्ता लाग्न कुनै समस्या छैन है त। अब अर्को 4 नम्बरले भन्छ हाम्के मुनवा वाल्तङ्गुल छुल्गितन, सँगै सांस्कृतिक गतिविधिलाई चाहिँ रमाएको होइन। अब यो सांस्कृतिक कुरा त आएकै छैन अहिलेसम्म भनेपछि यो हुने कुरो भएन। अब त्यस पछाडि अर्को 3 नम्बरले भन्छ थोङ्न्यो दुल्गुवा इयागिरुल हातन, थोङ्न्यो भनेको सहकर्मी, सहकर्मीसँग कुराकानी गरेको भनेर भन्यो होइन, कुराकानी गरेको भनेर भन्यो, कुराकानी गर्दै रक्सी चाहिँ खाने हो, तर त्यो संस्कृति पहिलाको भन्दा फरक भनेपछि त कुराकानी गरेको भन्दा पनि रक्सीकै कुरा चाहिँ आउनु पर्यो, खाएकै कुरा चाहिँ आउनु पर्यो होइन, त्यो आउनु पर्नेमा अब यसले के भन्नु त, साथीहरूसँग कुराकानी गरेको भनेपछि यो पनि लगाउन पाइएन, त्यहाँ मिलेन है त। अब 2 नम्बरले भन्छ नुत्के काजी सुरुल मासिदन, ढिलोसम्म रक्सी पिएको होइन, ढिलोसम्म रक्सी पिएको पहिलाको होइसी कम्पनी पार्टीसँग चाहिँ फरक, आजभोलि चाहिँ अर्कै हुन्छ भनिसकेपछि एन्सर नम्बर 2 हुने भयो है त। यसमा केही कन्फ्युजन छ त?
सर, यो छुट्याउने खुरना भयो, खुरीको, अर्को कुन हुन्छ सर?
होइन, खुरीको त जोडेर जाने भयो,
एउटै खुराना मात्रै आयो भने हामीले सम्झिनु पर्ने हो कि?
तर खुरना अथवा खुरन्दे आयो भने तर आएर पछाडि अर्को तर हुने खालको कुनै पनि बिचमा राख्यो अनि पछाडि आयो भनेदेखि कस्तो कन्डिसनमा भन्दा छेमुक होइन विषयवस्तु शीर्षक छान्ने अनि छुङसिम नेउ मुख्य विषयवस्तु छान्ने, यो दुईटा क्वेसनको एन्सर चाहिँ जहिलेसुकै पनि योभन्दा पछाडि नै 100% हुन्छ है त। 100% कुनै कुरा परिवर्तन भएर आएको छ भने एन्सर चाहिँ पछाडि नै हुन्छ क्या, त्यो दुईटा कुरामा चाहिँ, सबैमा होइन दुईटामा चाहिँ है त।
यो हाजिमान भन्नेमा नि सर।
हस्।
हाजिमान भयो भने पनि त्यसो भए तापनि भन्ने पनि त्यो छ भने पनि त्यो शब्द प्रयोग गर्यो भने पनि छुङसिम र छेमुकमा चाहिँ पछाडि नै एन्सर हुन्छ भन्ने बुझ्नु पर्यो है त। अब हाम्रो एन्सर चाहिँ यो आयो है त, नुत्के काजी सुरुल मासितन भन्ने। अब यो मैले तपाईँहरूलाई बिचबिचमा ठ्याक्कै यो फुल स्टप सकेसम्म धेरै नपढिकन एन्सर निकाल्नुपर्छ भनेर बिचबिचमा तपाईँहरूलाई प्रेसर गर्नुको कारण होइन, फोर्स गर्नुको कारण के हो त भन्दा पछाडिको टोटल सबै पढियो भने एन्सर माथिबाटै आउने हो, तपाईँलाई कन्फ्युजन बढ्ने हो क्या। जस्तो यहाँ हामके मुनवा वाल्तोङ्गुल छुल्किदन भन्ने छ नि, यो माथि आएकै छैन कहीँ पनि, भनेपछि यो एन्सर होइन भन्ने सजिलो भयो नि त अहिले त। तर तपाईँले पुरै पढ्नु भयो भने यो विषयवस्तु पनि आउँछ अनि यो पो हो कि भन्ने कन्फ्युजन हुन्छ। त्यो कारणले गर्दा समय पनि बच्ने भयो, एन्सर पत्ता लगाउन पनि अझै क्लियर बाटो हुने भयो भनेर है त। अब त्यस पछाडि खुरीगो र होइन, अब यसैमा जोडियो है त। होथोङ्गुन इल्छा एस होएसिगुल कुन्नान्दा होइन, र प्रायः जस्तो चाहिँ एउटै राउन्डमा पहिलो राउन्डमै कम्पनी पार्टीलाई चाहिँ सक्छन् अरे। त्यो अनि अत्तन होएसानुन सुरुल मासिनुन होइसिक थेसिन हामके मुनवा वाल्तोङ्गुल हानुन फाङ्सी गुरो होइसिगुल हागिदो हान्दा। र कुनै कम्पनीहरूले चाहिँ रक्सीलाई खाने कम्पनी पार्टीको सट्टामा चाहिँ सँगै सांस्कृतिक गतिविधिलाई गर्ने तरिकाद्वारा पनि कम्पनी पार्टीलाई गर्ने पनि गर्छन्। हागिदो भनौँ भने नै पनि है त, सबै भन्ने होइन, कसै कसैले त्यसरी गर्छन् भन्ने भयो। अब तपाईँले पुरै पढ्नुभयो भनेदेखि यता माथि कुनै मिनिङ बुझ्नु भएन, सबै पढ्नुभयो, अब तलको लाइन चाहिँ तपाईँले बुझेको आइदियो भने तपाईँले एन्सर यता तलको छान्ने सम्भावना हुन्छ। त्यो कुरालाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ है त। अब हामी एक्जाममा जाँदाखेरि यो माथिको सबै कुरा बुझेकै आउँछ भन्ने हुँदैन नि त होइन, त्यो भएर टेक्निक चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है त। अब यो सबै पढेको भए के हुन्थ्यो, हामके मुनवा वाल्तङ्गुल सुल्गिदन भन्ने आयो तल, यसले कन्फ्युज बनाउन सक्छ भन्ने कुरा हो है त।
सर, यो माथि यो खाली ठाउँ भन्दा चाहिँ जहिले पनि माथि नै मात्रै हुन्छ यसको यस्तोको एन्सर?
खाली ठाउँमा चाहिँ जहिलेसुकै पनि यो खाली ठाउँभन्दा माथिबाटै नै निस्किन्छ एन्सर है त, खाली ठाउँभन्दा अगाडिकै कुरा आउँछ है त।
ए, भनेपछि जति माथि भयो त्यति राम्रो छिटो हुने हो।
खाली ठाउँमा चाहिँ माथिकै कुरा बढी आउँछ है त, तलको कुरा आउँदैन माथि है त। यो खाली ठाउँले के गर्छ भन्दा पहिलाको कुरालाई जोडेर अनि यसको फुल स्टपसम्म, खाली ठाउँ स्टार्ट भएपछि त्यसको फुल स्टपसम्म चाहिँ हेर्नुपर्छ। कुनै कुनै कन्डिसनमा अब अन्तिममा यसरी राखिदियो खाली ठाउँ, अनि योभन्दा पछाडि चाहिँ थोरै मात्रै छ भनेदेखि त्यस्तो बेलामा त्यो फुल स्टप छोडेर अर्को पनि हेर्नुपर्ने हुन्छ। जस्तो मान्लियो यो सेङ्गिन्दाको ठाउँमा यहाँ फुल स्टप राखिदियो भने त यतिले मात्रै त एन्सर आउँदैन, तल्लो पनि पढ्नुपर्छ। तर समग्रमा के हो भन्दा यो फुल स्टपभन्दा तल जानु पर्दैन खाली ठाउँ भर्नेमा जहिले पनि, तलको हेऱ्यो भने बिग्रिन्छ चाहिँ बरु होइन। त्यो भएर त्यो कुरालाई ख्याल गर्नुपर्छ है त एक्जाम दिँदाखेरि।
हुन्छ सर।
हजुर भन्नु।
सर, यो 3 नम्बरको एन्सर किन भएन, एकचोटि फेरि मलाई प्रश्न पारिदिनु।
अब यो किन भएन भन्दाखेरि थोङ्न्यो दुर्गा इयागिरुल हादन भन्यो होइन, यो थोङ्न्यो भनेको सहकर्मीसँग कुराकानी गरेको भनेर भन्यो।
हजुर हजुर
यहाँनिर यसले केलाई फोर्स गर्यो भन्दा कुराकानीलाई फोर्स गर्यो नि त होइन, कुराकानी।
हजुर हजुर
यो कुराकानी भनेको त सेकेन्डरी कुरा हो नि त, रक्सी खाँदा कुराकानी गरे हो नि त होइन। जस्तै यहाँ चाहिँ के भनेको छ भन्दा हामके इरानुन साराम दुरुल आरा खागना अम्मु सिगाने नुन हाल्सु अफसत्त नियागी दुरुल फेनागे हागिदो हान्दा, गर्ने पनि गरिन्छ भनेको छ।
हजुर
फेरि सबै 100% गर्ने भने पनि छैन नि त होइन, ने पनि।
ए हजुर
अनि मुख्य कुरो के त भन्दा होइसिक हो नि त।
हजुर
तपाईँले हेर्नु भने होइसिक कति ठाउँ आएको छ ल भन्नु त, होइसिक।
हजुर।
त्यो कारणले गर्दा मुख्य विषय के हो त भन्दाखेरि होइसिक हो।
अनि त्यस पछाडि यहाँ के भनेको छ भन्दा खुरना छोएकुन सेरोउन वैशिक मुन्वाका सेङ्ग्यता, वैशिकको कुरै हो नि त सबै होइन,
हजुर हजुर अँ।
त्यो कारणले गर्दा यो चाहिँ हुँदैन है त।
हस् हस्।
अब 33 र 34 मा यसमा पनि हामीले सजिलो गरी एन्सर टाइम बचाउने हो मेन कुरा। तपाईँलाई टाइमकै अभाव हुन्छ त्यहाँ, अरू केही होइन, टाइम 60 मिनटमा 50वटा गर्नलाई मुस्किल हुन्छ है त। अब यस्तो कन्डिसनमा हामीले एउटा गई खारी खिनुन गसुन होइन, गले चाहिँ औँल्याउन खोजेको कुरा भन्छ, ग यता तलतिर छ। अब यो खुगत आउनलाई त पढ्नै पर्यो, अर्को विकल्पै छैन, सबै पढ्नुपर्छ भनेपछि यो गको लागि सबै पढ्नुभन्दा एकचोटि तल त्यो 34 नम्बरको विषयवस्तुलाई एउटा उठाएर पढ्न थालियो भने समय बच्छ नि त होइन। एक नम्बरले भन्दैछ, यसमा चाहिँ के छ, उस्तै कुरा छान्नुपर्ने छ। थम मुनवानुन हाङ्गुगिने होङुल फोय जुम्निदा। थम भनेको अझ थपेर दिने, कुनै कुरा थपेर, जस्तो हामीले केही अब स्याउहरू किन्यौँ ल एउटा स्याउ लानु थप लानु भनेर नेपालमा पनि त्यो किसिमको चलन छ। त्यसको अर्थ के हो त भन्दा ग्राहकलाई पल्काउने होइन, नेपाली भाषामा सिधा भन्दाखेरि ग्राहक पल्काउने हो नि त। थम मुनवानुन हाङ्गुगिने होङुल फोय जुम्निदा। यो होङ भनेको चाहिँ यो चाहिँ एकदम जे काम पनि एकदमै हर्षोल्लाससँग गर्ने, पुरै बिन्दास पारामा होइन, जे काम पनि बिन्दास पारामा गर्नु भनेको हुङ हो। यो बिन्दास भनेर भन्दा हुन्छ है त, बिन्दास देखाउँछ भनेर भनेको छ। अब हामीले यसलाई पक्रेर माथि पढ्न सुरु गर्नुपर्छ है त। हाङ्गुगिन हामेन तओरुनु थानानुन छङ्वा हुङिम्निदा। कोरियन भनेर सम्झ्यो भने होइन, याद गर्यो भने थानानुन कोरियन हाङ्गुगिनी हामेन कोरियन भयो भने याद आउने शब्द चाहिँ छङ भनेको आत्मीयता, ग्वा र हुङ भनेको के त, यो चाहिँ जे काम पनि रमाइलोसँग गर्ने भावना, बिन्दास पाराको होइन भावना, यो दुईटा कुरा चाहिँ हो भनेर भनेको छ है त। छङुन हाङ्गुक सारामदुरे तात्तथान माउमुल नाथानेमिदा। छङले चाहिँ कोरियन मान्छेहरूको न्यानो मनलाई देखाउँछ भनेर भन्यो है त। सिजाङेस सुन्निमेगे हानारादो थ छेङ्ग्याजुर्यगो हानुन थम मुनवागा खुगसुल छाल फोय जुम्निदा। र बजारमा चाहिँ ग्राहकहरूलाई एउटा भए पनि अझ धेरै साथमा लिएर जानुहोस् होइन, साथमा लिएर जाने गरी चाहिँ त्यस्तो किसिमको विचार गर्ने थम मुनवा अझ दिने होइन संस्कृति चाहिँ त्यसलाई राम्रोसँग देखाइदिन्छ भनेर भनेपछि हाम्रो यो एन्सर क्यान्सल हान नि होइन, यसले यो हुङ होइन थम के अरे छङ हो भन्ने कुरा भयो होइन,
हजुर, क्यान्सल भयो त।
छङ भनेपछि यो क्यान्सल भयो। अब नेक्स्ट पढ्नु पर्यो है त। सिजाङ एस थोनुल थ फल्गी उये थमुल छुम्निदा। बजारमा चाहिँ पैसालाई अझ धेरै कमाउनको लागि चाहिँ थम अझ धेरै दिइन्छ भन्ने कुरा त गलत छ नि त होइन।
होइन सर।
यो चाहिँ छङ देखाउनको लागि, आत्मीयता देखाउन, फेरि ग्राहक आओस् भनेर ग्राहक पल्काउन गरेको हो नि त, भनेपछि यो पनि गलत भइसक्यो। अब 3 नम्बरले भन्छ हाङ्गुगिन्दुरुन तात्तथान माउमुल छिनिगो इसुमिदा। कोरियन मान्छेहरूले चाहिँ न्यानो मनलाई अथवा न्यानो भावनालाई चाहिँ छिनिदा भनेको यो चाहिँ लिएर अथवा बोकेर भन्ने भयो त,
यो ठिक हो सर।
अथवा लिएर भन्ने भयो। अब यहाँनिर तातोथान माउमको बारेमा आइसकेको छ नि होइन, जस्तै छङुन हाङ्गुक सारामदुरे तातोथान माउमुल नाथानेमिदा। छङले चाहिँ कोरियन मान्छेहरूको न्यानो मनलाई देखाउँछ। सिजाङेसो सन्निमेगे हानारादो थ छेङ्ग्य छुर्यगो हानुन थम मुनवागा खुगसुल छाल फोय जुम्निदा। र बजारमा चाहिँ यो एउटा भए पनि धेरै साथमा लिएर जानुहोस् भन्ने थपिदिने संस्कृति चाहिँ त्यसलाई राम्रोसँग देखाउँछ भनेर भनिसकेपछि कोरियनहरूको मन चाहिँ के त तातोथान माउम छ भन्ने कुरा चाहिँ बोकेर बसेका छन् भन्ने कुरा सही हो भन्न सकिन्छ है त। अब अझै 100% कन्फर्म भएन भने अर्को अप्सन पनि पढ्नुपर्छ है त। मोसिदुन छुल्किनुन हाङ्गुगिने मोसुबुल छङई मान्था रागो हामीले त। छङई मान्था भनेको के त, केही कुरा थपेर दिने तातो थान माउम होइन, त्यो कुरा चाहिँ हो नि त होइन। कोरियनहरूले रमाउने कुरा भन्ने आएको छैन। अब अझै तपाईँलाई यसमा पनि कन्फर्म भएन भने पछाडि पढ्न सक्नुहुन्छ है त। खुरिगो र हुङ हुङ चाहिँ अत्तन इरुल हादुन्जी थ छुल्कपको सिन्नागे हानुन 한국인의 모습을 나타냅니다। र हुङ चाहिँ कुनै पनि कामलाई गरे पनि होइन, अझ रमाइलोसँगले, अनि सिन्नादा भनेको के त यो एकदम हर्षोल्लासपूर्वक होइन, उत्साहित तरिकाले चाहिँ गर्ने कोरियनहरूको रूपलाई देखाउँछ भनिसकेपछि हुङको परिभाषा चाहिँ दियो यसले। मुसिदुन छुल्गिनुन हाङ्गुगिने मोसुब भन्यो, छङको ठाउँमा हुङ चाहिँ हुनुपर्थ्यो होइन, यो गलत गर्यो, यो गलत भयो। अब त्यस पछाडि हामी माथि क्वेसनमा गको ठाउँमा के छ त त्यसलाई अब हेर्दै जानु पर्यो। सिन्नानुन केपबिना नान्था दुङुन खुगसुल छाल फ्योयन हेत्तागो हाल्छु इसुम्निदा। र सिन्नानुन एकदम उत्साहित हुने खालको केपप अथवा नान्था होइन, नान्था भनेको कोरियाको ड्रम सो है त। ड्रम सो चाहिँ त्यसलाई राम्रोसँग अभिव्यक्ति गर्छ भनेर भन्न सकिन्छ। भनेपछि त्यो कुरा के हो त खुगत?
दुई हुङ होइन।
हुङको कुरा गरौँ है त। यहाँ खुदिगोदेखि मुनि जे कुरा वर्णन गरेको छ यसले त्यही कुरा चाहिँ खुगत हो है त। त्यसो भए हुङ भन्ने एन्सर चाहिँ 2 नम्बर हुने भयो त। थम भनेको थपेर दिने, सङ भनेको आत्मीयता, मुनुवा भनेको संस्कृति। एन्सर नम्बर हाम्रो 2 भयो है त।
भनेपछि यो अन्डरलाइन गरेको भन्दा माथिल्लो फुल स्टपबाट हेर्न पर्ने भयो।
कहिलेकाहीँ चाहिँ तपाईँको योभन्दा अगाडिको खुगत भनिसकेपछि योभन्दा अगाडिको विषयवस्तुबाटै आउँछ, 100% हो त्यो चाहिँ। तर कहिलेकाहीँ यहीँबाट आउँछ भन्ने पनि हुँदैन होइन। कहिलेकाहीँ जस्तो यो खुगतमा चाहिँ जस्तै ख्युचिक आदि इत्यादिको कुरा छ भने ख्युचिक त माथिदेखि नै एउटा एउटा वर्णन गरेको पनि हुनसक्छ नि त। तर समग्रमा के हो भन्दा यसरी केही कुरा थप्यो भने पछाडिकै कुरा हुन्छ, पछाडिकै कुरा चाहिँ खुगत भन्ने हुन्छ है त। त्यो चाहिँ प्रसङ्गमा कस्तो भइरहेको छ त्यसको आधारमा हामीले निर्णय लिनुपर्छ है त। अब अहिले हामीले यो सल्युसन जसरी गरिरहेका छौँ हेर्दाखेरि त्यसो नगरेर पढेर गर्दा पनि त उस्तै समय लाग्थ्यो होला भन्ने जस्तो लाग्न सक्छ होइन, तर त्यस्तो हुँदैन। तपाईँले माथि पढिसकेर अप्सन पढ्न थाल्दा अघि पढेको बिर्सिन्छ नि त होइन। त्यो भएको भएर एउटा एउटा गरेर पढ्दाखेरि चाहिँ फेरि दोहोऱ्याएर पढ्नुपर्ने त्यो समय बच्छ भन्ने कुरा हो है त। अब त्यस पछाडि 35 नम्बरले भन्छ, 35 र 38 सम्म चाहिँ जवाफ दिनुपर्ने छ। ठाउँ खुरे नियमका खाथुन गर्छन्, उस्तै कुरा भन्ने बित्तिकै हामीले पढ्न नथाली पहिला एउटा अप्सन चाहिँ टिपिहाल्नुपर्छ है त। 1 नम्बरले भन्छ थुरोनुन सायङ फाङबबी मेउ फोक्चापादा। ड्रोनको चाहिँ प्रयोग गर्ने तरिका चाहिँ एकदमै जटिल छ भनेर भन्यो है त। थुरोन भनेको ड्रोन है त, माथि उडाएर भिडियो खिच्ने ड्रोन। थुरोनिरान सारामी हाजियानको मुसनुरो छोजोङ हानुन खिगेरुल मारान्दा। ड्रोन भनेर भन्यो भने चाहिँ मान्छेले नचढिकन, मुसन भनेको वायरलेस होइन, सन भनेको तार, मु भनेको नहुने, तार नहुने, तार रहित रूपमा चाहिँ छोजोङ हानुन भनेको त्यसलाई सञ्चालन अथवा नियन्त्रण गर्ने मेसिनलाई भनिन्छ भनेर ड्रोनको यहाँसम्म परिभाषा गर्यो। थुरोनी ह्वाल्युङ थेनुन खोसुन मेउ थायाङादा। यो ड्रोनलाई चाहिँ प्रयोग गरिने होइन, ठाउँ चाहिँ एकदमै धेरै विविध छन् भनेर भन्यो, विविध छन् भनेर भन्यो है त। जस्तै थेक्पेना वामोरुल फेदाल्हानुन मुल्यु ख्वाल्ली बुत्थ हारिना नोफुन खनमुल दुङे सिसल ख्वाल्ली फादा एसा सारामुल खुहानुन खुजो ख्वाल्ली हमजे एबाङदुङ ए आन्जनुल छेगिमजिनुन सुनसाल ख्वाल्ली छायन 환경을 조사하는 탐사 관리 등의 이용된다। अब यसको अर्थ के त भन्दाखेरि थेक्बे भनेको डेलिभरी गर्ने कम्पनी होइन, डेलिभरी गर्ने कम्पनी, अनि वामुल भनेको कार्गो होइन, सामानको कुरा भयो, कार्गोलाई चाहिँ फेदा लानु डेलिभर गर्ने, मूल्य ख्वाल्ली भनेको यो चाहिँ ढुवानी तथा भण्डारण व्यवस्थापन, ढुवानी पनि गर्ने भण्डारण पनि गर्ने, त्यसको चाहिँ व्यवस्थापनदेखि थारी भनेको खुट्टा पनि भयो, यो पुललाई पनि थारी भन्छ है त, पुल पनि थारी हो, हाम्रो खुट्टा पनि थारी नै हो है त। थारीना होइन, पुल अथवा नोफुन खनमुल अग्लो बिल्डिङ इत्यादिको सिसल ख्वाल्ली, त्यो चाहिँ सुविधाका सामग्रीहरूको चाहिँ रेखदेख गर्ने। फादा यसो सारामुल खुवानुन खुजो ख्वाल्ली। फादा भनेको समुद्रदेखि चाहिँ मान्छेलाई, खुहादा भनेको उद्धार गर्ने है त, त्यसलाई बचाउने भन्ने भयो। खुजो ख्वाल्ली भनेको त्यो चाहिँ के त, खुजो भनेको संरचना है त, त्यो मान्छेलाई बचाउने संरचनाको चाहिँ ख्वाल्ली गर्ने भयो है त यसले। त्यस्तै फम्जे एबाङदुङ, 범죄 भनेको अपराध, एबाङ भनेको रोकथाम इत्यादिको, आन्जन भनेको सुरक्षालाई छेकिम जिनुन। उत्तर पत्ता लगाइसक्नुभयो त, ठिक छ ल। छेकिम जिनुन होइन, यसको चाहिँ जिम्मेवारी लिने। सुनसाल खल्ली भनेको गस्ती है त, सुनसाल भनेको गस्ती, त्यसको चाहिँ व्यवस्थापन। अनि त्यस्तै छायन वानग्याङल छोसा हानुन थाम्सा खल्ली। छायन वानग्याङ भनेको प्राकृतिक वातावरणलाई छोसा भनेको अनुसन्धान गर्ने होइन, थाम्सा खल्ली भनेको यो चाहिँ खोज अथवा अन्वेषण गर्ने कुरालाई थाम्सा भनेर भनिन्छ। थाम्साको पनि रेखदेख गर्ने इत्यादिमा प्रयोग हुन्छ भनेर भन्यो। 이렇게 드론이 여러 곳에 활용되는 이유는 돈과 시간을 적게 들일 수 있기 때문이다 भनेर भन्यो। र यसरी चाहिँ ड्रोनले विभिन्न ठाउँमा 활용되는 होइन प्रयोग गरिने इयुनुन कारण चाहिँ पैसा र समयलाई थोरै उठ्न सक्ने भएर हो, थोरै लागत लाग्ने भएर हो भनेर भन्यो। भनेपछि यहाँ फोक्चाप हुन्छ भन्ने कुरा त छैन, सबै सजिलो चाहिँ हुन्छ भनेर भनिसक्यो नि यसले होइन, सुरुदेखि अन्तिमसम्ममा। काहीँ पनि हुन चाहिँ हो तर चलाउन गाह्रो छ भन्ने कुरा काहीँ आएन भनेपछि यो के हो त, गलत भयो है त। अब त्यस्तै 2 नम्बरले भन्छ थुरोनुन 여러 장소에서 활용되기는 힘들다। Drone चाहिँ विभिन्न ठाउँमा प्रयोग गर्ने कुरा चाहिँ गाह्रो छ, अप्ठ्यारो छ भनेर भन्दैछ। अप्ठ्यारो ठाउँमा पनि यसले चाहिँ गर्छ भनेर भनिसकेपछि गाह्रो छ भन्ने कुरा काहीँ पनि छैन, अझ समयलाई र पैसालाई बचाउन सकिन्छ भन्दैछ है त।
गलत।
त्यस्तै अर्को छ थुरोनुन छेहान थोइन सिगान तोङ्गानमा सायङै खानुङादा। ड्रोन चाहिँ छेहान भनेको सीमित है त, सीमा भन्न खोजेको, सीमा भएको समय अवधि भनेको यति घन्टा मात्रै प्रयोग सम्भव छ भन्ने कुरा त काहीँ पनि गरेन होइन। त्यस पछाडि थुरोनुन मानुन इरुल हाल्सु इक्को फियोङदो छर्यमादा। ड्रोनले चाहिँ धेरै कामलाई गर्न सकेर खर्च पनि सस्तो हुन्छ भनेर यहाँ तल छ होइन एन्सर। इरक्के थुरोनी यर खोसे ह्वाल्याङ थोइनुन युनुन थोन्गा सिगानुल छक्के थुरिल्सु इक्कित्ते मुनिदा भनेर यहाँनिर एन्सर यसरी दिएको छ है त। ल हाम्रो एन्सर
हामीले यो लेखेको भन्दा बाहिर गएर पनि गर्नु भएन है सर।
हुँदैन नि, लेखेको भन्दा बाहिर त जानै भएन।
नत्र भने त त्यो समय सीमित समयसम्म भन्ने त ठिकै हो नि त, एक हिसाब सम्झिँदा बाहिरबाट सोद्धा।
कहिल्यै पनि यो लेखेको भन्दा बाहिर आफ्नो दिमाग प्रयोग गर्नु भएन है त, त्यो गर्यो भने गलत हुन्छ।
हजुर।
यहाँ जे लेखेको छ त्यसको आधारमा गर्नु पर्यो। अब मुनुवा संस्कृति होइन इतिहासको कुरा छ भने इतिहासमा जे पढाएको छौँ नि हामीले त्यस्तै खालको प्यासेज आयो भने नपढे पनि हुन्छ क्या, किनभने इतिहास त गलत गरेर त यहाँ लेखेर दिँदैन, संस्कृति पनि यहाँ बिगाएर लेखेर दिँदैन। त्यो भएको कारणले त्यस्तो कन्डिसनमा नपढी पनि उत्तर आउने खालको छ भने त्यसलाई छान्दा भयो, तर त्योभन्दा बाहेक आफ्नो सोचाइ चाहिँ कहिल्यै पनि घुसाउनु हुँदैन है त यहाँ, त्यो हुने बित्तिकै बिग्रिन्छ। अब यहाँनिर के छ, ठाउँ मुनि खुरे नेङ्ग खातुन गर्छन्। मुनि भनेको सोधपुछको लेख होइन, त्यसको विषयमा चाहिँ उस्तै कुरा भनेको छ। यस्तो कन्डिसनमा एउटा अप्सन टिपेर अगाडि जाउँ है त। एकले भन्छ छेफुमुल फादुमेन खेवान हाल्छु अप्ता, सामानलाई पायो भने एक्सचेन्ज गर्न चाहिँ सकिँदैन भनेर भन्यो, यो भनेको छ होइन। अब यो कस्तो भन्दाखेरि हामीले बारम्बार किन्दाखेरि त सामान फिर्ता गर्न मिल्छ त भनेर आफ्नो दिमाग लाउन पाइएन, यहाँ के छ त्यही अनुसारको हेर्नु पर्यो है त। अब साट्न पाइँदैन भन्नेसम्म पढ्नु पर्यो है त हामीले। छिलमुन प्रश्नले भन्दैछ वानबुल फातको सिप्सुमिदा, म चाहिँ फिर्ता पाउन चाहन्छु, साट्ने होइन फिर्ता चाहन्छु भनेर यसले चाहिँ प्रश्न गरेको छ। अब के भन्दैछ त भन्दा फाजिरुल सुमुन आय फेसङुल फादासुमिदा, प्यान्टलाई चाहिँ अर्डर गरेर डेलिभरी प्राप्त पनि गरेँ। फेसङुल फाच्चा माजा खाग्यक फेरुल छारुगो फाजिरुल इब फासुमिदा खोवासुमिदा होइन। डेलिभरी पाउने बित्तिकै त्यो खाग्यक फ्यो भनेको त्यो नयाँ कपडामा प्राइस ट्याग यसरी झुन्ड्याएको हुन्छ, त्यसलाई चाहिँ यसले काटेछ, छारुको काटेर प्यान्टलाई चाहिँ लगाई हेरेँ खुरन्दी तर फाल्मुक फुबुने ओयम थैन फुबुनुल फाल्ग्यान हेसुम्निदा। तर फाल्मुक भनेको गोलीगाँठाको भागमा, ओयम भनेको के हो त प्रदूषण होइन, प्रदूषण भनेको फोहोर भन्ने भयो। फोहोर भएको ठाउँलाई चाहिँ पत्ता लगाएँ। फाल्ग्यान आधा भनेको कुनै कुरा पत्ता लगाउनु, नयाँ कुरा पत्ता लगाउने नै सन्दर्भ हुन्छ है त। अनि त्यस पछाडि के गरेछ त यसले भन्दा सेथागुल हेदो छिव जिजी आन्सुम्निदा, धोए पनि यो चाहिँ मेटिँदैन। फाजिरुल वानबुल फादुल सु इसुल्कायो, प्यान्टलाई चाहिँ फिर्ता पाउन सकिन्छ त, पैसा फिर्ता पाउन सकिन्छ त भनेर भन्दैछ। अब थाप्यन यसले चाहिँ जवाफ दिँदैछ। वानबुल फातको सिप्सुमिदामा उसले जवाफ के लेख्छ त भन्दा 안녕하세요 मुनि जुसिन नेयोङे थाप्यन थुरिम्निदा, सोधपुछ गर्नुभएको विषयमा जवाफ टक्र्याउँदछु। 죄송하지만 물건을 구입 후 가격 표를 제거하기 때문에 환불이 불가능합니다. माफ गर्नुहोला, सामानलाई किने पछाडि प्राइस ट्यागलाई छेग भनेको यसलाई चाहिँ निकाल्नु होइन, छेग हेगी तेमुने निकालेको कारणले पैसा फिर्ता हुने कुरा चाहिँ असम्भव छ। हाजिमान भए तापनि खेवानुन खानु हाम्निदा फिर्ता गर्न चाहिँ सकिँदैन, तर साट्न चाहिँ सकिन्छ भनेपछि खेवान हाल्छु अप्ता होइन, इत्ता हो नि त, गलत भयो है त। अब त्यस पछाडि 2 नम्बरको हेरौँ। सेथागुल हामेन ओयमी अप्सजिल गसिदा, धोयो भने चाहिँ यो फोहोर कुरा चाहिँ हट्ने हो भनेर भन्दैछ, हटेन भनिसक्यो नि यसले होइन। माथि सेथागुल हेदो सेवाजिजी आन्सुमिदा भनेपछि यो पनि गलत भयो। खाग्या फेरुल छारुमेन वानबुरुल फादुलसु हप्ता, प्राइस ट्यागलाई काट्यो भने वानबुल होइन, फिर्तालाई चाहिँ पाउन सकिँदैन भनेर भनेछ।
यही हो एन्सर।
अब यहाँ के भन्यो यसले छोसेङ आम्जीमान मुलगनुल खुइभु खाग्यक फेरुल छेग हेगित्ते मुने वानबुरी फुलगानु हाम्निदा भनेपछि एन्सर हाम्रो 3 हुने भयो है त। 3 नम्बर हाम्रो एन्सर भयो। अब बाँकी नपढे पनि भयो, यति गरेर जाँदा हुन्छ है त। तर 100% भएन भने चाहिँ जहिलेसुकै पनि पढ्नु चाहिँ पर्छ है त। 4 नम्बरले भन्छ वाङबोक थेक्पे बिनुन फान्दुसी खुमेजागा खुदामेया अन्दा। वाङबोक भनेको दुईतर्फी, थेक्पे बी होइन, डेलिभरीको भाडा चाहिँ अनिवार्य रूपमा किन्ने मान्छे खुमेजा होइन, किन्ने व्यक्तिले खुदामेया अन्दा जिम्मेवारी लिनुपर्छ अर्थात् बोझ बोक्नुपर्छ भन्ने कुरा भयो। वाङबोक थेक्पे बिनुन छैगा खुदामुल हार्यगो हानि खेवानुल वनासिमन थेक्पेरुल होने जुसिगी फारमिदा। दुईतर्फी भाडा चाहिँ हामीले होइन, छै भनेको रेस्पेक्ट फर्ममा होइन, हामीले चाहिँ जिम्मेवारी लिने अर्थात् बोझ बोक्ने विचार गरेकोले यदि तपाईँ एक्सचेन्ज गर्न चाहनुहुन्छ भने थेक्पेलाई पठाइदिनलाई कामना गरिन्छ भनेर यसरी लेखेको छ है त। हाम्रो एन्सर नम्बर 3 हुने। अब यो छुङसिम नेउङ होइन, हामीले खुरनादेखि पछाडि यदि कुनै कुरा छ भने यो चाहिँ छुङसिम नेउङमा चाहिँ पछाडिकै कुरा आउँछ 100% भनेको थियौँ, त्योसँग सम्बन्धित क्वेसन हो है त यो। थाउम खुरे छुङसिम नेउरो आलमाजुन गर्छ।
ओयम दुएन लेखेको छ नि त।
हजुर
ओयम दुएन फुबुनुल लेखेको छ नि जुन यो चाहिँ यहाँ के बुझ्नु, यो त दाग लागेको भाग भनेको कि के हो?
हो, ओयम भनेको हामीले वातावरण प्रदूषणको प्रदूषण बुझेका थियौँ। अब यो प्रदूषण चाहिँ कपडामा आयो भने त कपडामा प्रदूषण हुनु भनेको फोहोर हुनु हो नि त होइन, फोहोर भएको फुबुन भनेको भाग, भागलाई चाहिँ फाल्किन हेर्सुमिदा भनेको पत्ता लाग्यो, लाउनुभन्दा अगाडि थाहा थिएन, भरे पत्ता लाग्यो भन्ने भयो होइन।
हजुर। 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 हस्।
ओके, अब छुङसिममा चाहिँ हामीले एउटा एउटा अप्सन पढेर हुँदैन, यो यसमा चाहिँ बिचमा रोकिएर एन्सर आउँदैन, अन्तिमसम्म पढ्नुपर्छ। तर समय बचाउन एउटा अप्सन टिपेर चाहिँ जानुपर्छ है त। इरोयङ खेप्सुरुल हाम्बुरो फरिनन सारामी मान्छ।
अहिले फेरि अरूले हेरेको छ भने फेरि।
हजुर के भन्नुभयो?
हेर्दैन त, जोइन हुनु भएन र।
माइक चाहिँ अफ गर्न बिर्सिनु भएन है त। ल इरवेयङ होइन, एकपटक प्रयोग गर्ने क्याप्सुल, क्याप्सुलै भन्न खोजेँ है त, क्याप्सुल सानो यस्तो गोली टाइपको क्याप्सुल हाम्बुरो जथाभावी फरिनु सारामी मान्था, फ्याँक्ने मान्छे धेरै छन् भनेको छ। कहाँसम्म आउँदैन त्यहाँसम्म पढौँ है त। क्याप्सुल कफी नुन खाजङ भएसा दुङ्गेछ फ्याल्ली आगे खफिरुल मासिल्सु इस्स छोइगुने मानुन इन्किरुल अत्को इत्ता। यो क्याप्सुल कफी चाहिँ खाजङ भनेको परिवार, होएसा कम्पनी इत्यादिमा सहज तरिकाले कफीलाई चाहिँ पिउन सक्ने भएर अहिले चाहिँ धेरै लोकप्रियतालाई चाहिँ प्राप्त गरिराखेको छ भनेर भनेको छ है त। खुरना तर क्याप्सुल कफी नुन मासिनुन सारामी 증가하면서 일회용 캡슐도 함께 늘어나고 있다। तर क्याप्सुलको कफीलाई चाहिँ पिउने मान्छेहरू चाहिँ बढ्दै गएर होइन, एकपटक मात्रै प्रयोग हुने क्याप्सुल पनि बढ्दैछ भनेर भन्यो है त। 캡술은 크기가 작고 여러 개의 층으로 나누어 있어서 재활용이 어려워 환경오염을 일으키는 원인 중 하나이다 भनेर भन्यो। अब यो क्याप्सुलको साइज होइन, खुगी भनेको साइज, छाकको सानो भएर यरगे भनेको धेरैवटा को, छुङ भनेको तला है त, तला हाम्रो बिल्डिङको तला नाप्ने जस्तै यो पनि छुङ त्यही तलाकै कुरा भयो, धेरैवटा तलामा यसरी आउने रहेछ है त। यसरी चाहिँ बाँडिएको भएर पुनः प्रयोग गर्नलाई चाहिँ अर्यवयो भनेको अप्ठ्यारो भई 환경오염 वातावरण प्रदूषणलाई इरुखिनुन भनेको यसले चाहिँ के भन्छ, इरुखिदा भनेको उत्पन्न गर्ने भन्ने भयो त, उत्पन्न गर्ने वनिन भनेको कारण मध्ये एउटा हो भनेर भन्यो। अहिलेसम्म यो हाम्बुरो फ्याल्ने कुरा आएको छैन है त। खुरेछ इरहान मुन्जेरुल हेगे लागि उयाय 일부 회사에서는 캡슐을 직접 가져가 다른 용도로 재활용하고 있다। र त्यस कारणले गर्दा चाहिँ यस्तो किसिमको समस्यालाई समाधान गर्नको लागि इल्बु भनेको केही कम्पनीहरूले चाहिँ क्याप्सुललाई आफैले लिएर गएर अर्को प्रयोग है त, थारुन योङदो भनेको प्रयोग है त, अरू प्रयोगको रूपमा चाहिँ छेवाल्योङ आगो इत्ता पुनः प्रयोग गरिराखेको छ। तो अनि 일부 소비자들은 재사용이 가능한 캡슐을 구입하여 사용하기도 한다। र केही उपभोक्ता होइन, सोबिजा भनेको उपभोक्ता भन्ने हो, उपभोक्ताहरू चाहिँ छेसायङ भनेको पुनः प्रयोग चाहिँ सम्भव भएको क्याप्सुललाई किनेर अनि प्रयोग गर्ने पनि गर्छन् भनेर यहाँसम्म लेखो। कहीँ पनि अहिलेसम्म हाम्बुरो फरिनुन भन्ने आउँदै आएन, काट्न पाइयो। अब 2 नम्बरले भन्छ 일회용 캡슐을 재활용하려면 많은 과정이 필요하다। यो एकपटक प्रयोग हुने क्याप्सुललाई चाहिँ पुनः प्रयोग गर्ने हो भने धेरै प्रक्रिया चाहिँ आवश्यक छ भनेर भन्नु। प्रक्रियाको बारेमा त कहीँ पनि केही कुरा गरेन नि होइन, नआइसकेपछि यो पनि गलत।
आएको छैन।
जे आउँछ त्यही मात्रै हेर्ने हो, नआएको कुरा हाम्रो सोचाइले चाहिँ भएन है त। अब अर्को 3 नम्बरले भन्छ 일부 회사에서 캡슐을 친환경으로 만들어서 소비자들에게 판매하고 있다। केही कम्पनीहरूले चाहिँ क्याप्सुललाई छिन 환경 भनेको, 환경 भनेको वातावरण, छिन भनेको मित्र होइन, वातावरण मैत्री भन्ने भयो।
बेचेको पनि आएको छैन।
वातावरण मैत्रीको रूपमा चाहिँ बनाएर उपभोक्ताहरूलाई बेचिरहेको छ भनेर भनेको छ। त्यसरी बेचेको भन्ने कहीँ पनि छैन है त, यो पनि गलत छ। त्यस पछाडि 캡슐의 환경 오염 문제를 해결하기 위해 회사와 소비자들이 노력하고 있다। क्याप्सुलको वातावरण प्रदूषणको समस्यालाई समाधान गर्नको लागि कम्पनी र सोबिजा उपभोक्ताहरूले प्रयास गरिराखेको छन् भनेर भनेको छ। अब प्रयासमा के छ त भन्दा यहाँनिर हेर्नु भने कुरेछ इरहान मुन्जेरुल हेगे लागि उयाय 일부 회사에서는 캡슐을 직접 가져가 다른 용도로 재활용하고 있다। र कम्पनीले यो समस्या समाधान गर्नको लागि लिएर गएर अरू नै प्रयोगको लागि पुनः प्रयोग गर्दैछन्। अनि केही उपभोक्ताहरू चाहिँ पुनः प्रयोग हुन सक्ने सम्भावना भएको होइन, सम्भावना भएको क्याप्सुललाई चाहिँ किनेर प्रयोग गर्दैछन् भनेपछि दुईजनाले प्रयास त गर्दैछन् नि त होइन भन्ने देखिन्छ है त। र हाम्रो एन्सर नम्बर 4 हुने भयो है त। अब फेरि खुरे नेउङ सकेपछि छेमोक शीर्षक छान्नुपर्ने छ है त। शीर्षकमा पनि हामीले यो यसरी एउटा पोइन्ट पक्रेर जाँदा हुन्छ है त। हाङ्गुक सारामदुरे मोइम, कोरियन मान्छेहरूको भेला भनेर भन्यो है त। हाङ्गुक सारामदुरुन सारामदुलगा मान्नागो छिनेजिगी उयाय मोइमुल छुल्गा हान्दा, कोरियन मान्छेहरू चाहिँ मान्छेहरूलाई भेटेर नजिकिनको लागि चाहिँ मोइमुल छुल्गा हान्दा भेलालाई चाहिँ रमाएर गर्छन् अरे है त। 대표적인 모임으로 동창회와 동호회가 있다। प्रमुख भेलाको रूपमा चाहिँ थोङछाङवे, यो भनेको पूर्व विद्यार्थी सङ्गठन, थोङवे भनेको क्लब चाहिँ छ भनेर भनेको है त। थोङछाङवे는 같은 학교를 졸업한 사람들이 모여 친목을 다지는 모임이다। थोङछाङवे भनेको चाहिँ उस्तै विद्यालयलाई पास गरेको मान्छेहरू भेला भई छिनमोक भनेको मित्रतालाई चाहिँ खाजिदा भनेको यसलाई चाहिँ एकदमै बलियो बनाउने भन्ने भयो त। बलियो बनाउने भेला हो भनेर भन्यो। 송년회 체육대회와 같은 모임을 정기적으로 열기도 하고 단체 여행을 가기도 한다. 송년회 भनेको वर्षान्तको पार्टी, 체육 대회 भनेको खेलकुद प्रतियोगिता जस्ता भेलालाई 정기적으로 भनेको नियमित रूपमा आयोजना गरेर 단체 여행 भनेको ग्रुपमा भ्रमण जाने पनि गर्छन्। 한편 동호회는 등산, 악기 연주, 스포츠 등과 같은 취미를 함께 즐기는 사람들의 모임이다. अर्कोतर्फ 동호회 भनेको चाहिँ थुङसान होइन, हाइकिङ गर्ने, पहाड चढ्ने, आक्की भनेको बाजा, यन्जु भनेको बजाउने, सुफोचु भनेको स्पोर्ट इत्यादि र उस्तै छुबी भनेको रुचिलाई चाहिँ सँगै रमाउने मान्छेहरूको भेला हो भनेर भन्यो। 이러한 동호회는 보통 학교, 지역, 직장, 인터넷 커뮤니티를 중심으로 만들어진다. र यस्तो किसिमको 동호회 क्लब चाहिँ प्राय गरेर विद्यालय, क्षेत्र अनि छिकचाङ भनेको कार्यस्थलको इन्टरनेट कम्युनिटीलाई केन्द्रित गरेर चाहिँ बनाइन्छ अरे है त। 요즘은 온라인에서 정보를 공유하는 모임이 먼저 만들어지고 आजभोलि चाहिँ अनलाइनमा जानकारीलाई 공유하다 भनेको सेयर गर्ने भेला पहिला बनाएर यसलाई चाहिँ वास्तविक भेलाको रूपमा 연결해 जोडेर चाहिँ प्रत्यक्ष रूपमा भेट्ने पनि गरिन्छ भनेर भन्यो होइन। अब यहाँ हाङ्गुक सारामदुरे मोहिम, कोरियन मान्छेहरूको भेला भनेर भन्यो। अब तपाईँले यो टोटल लेखमा हेर्नुभयो भने मोहिम कतिचोटि आएको छ त?
म पनि निकै आएको छ सर, धेरै।
जस्तो हामीलाई मिनिङ बुझियो त सजिलो भयो, हाङ्गुक सारामदुरे मोहिम भन्ने नै हो यसको शीर्षक, अरू कुनै विकल्पै छैन। अब तपाईँले त्यो थाहा पाउनु भएन, बुझ्नु भएन भने पनि जुन कुरा बढी रिपिट भएको छ त्यही हुने सम्भावना 90% हुन्छ है त। मोहिम यहाँ पनि छ, त्यस पछाडि मोहिम, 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 ल हेर्नु कति धेरै मोहिम छ होइन।
यस्तै हो।
यस्तो कन्डिसनमा तपाईँले नबुझ्दा पनि एन्सर पत्ता लगाउन सक्ने ट्रिक चाहिँ यो पनि हो है त। जे कुरा बढी रिपिट भएको छ त्यो हुन सक्ने सम्भावना छ भनेर बुझ्नु पर्यो। अब अरू अप्सनमा के छ त भन्दा छङ्बो खोङयुए यङह्याङ न्यक। छङ्बो भनेको जानकारीको सेयरको, यङह्याङ भनेको प्रभाव क्षमता, र्यक भनेपछि क्षमता भन्ने भयो होइन, प्रभाव क्षमता भन्ने भयो। अब खोङ्युको कुरा त गरेको छ तर थोरै गरेको छ, क्षमताको कुरा पनि गरेको छैन भनेपछि हामीले यसलाई चाहिँ मिल्ने कुरामा पनि राख्न सकिँदैन, यसले त शीर्षकै खोजेको छ भनेपछि यो पनि गलत भयो। सिधे तारुन मोहिमे फेन्वा, सिधे भनेको पुस्तालाई पछ्याएको भेलाको परिवर्तन भनेको छ। अब त्यो परिवर्तनको बारेमा छैन नि होइन, त्यसको वर्णन मात्रै छ, दुईटा कुराको वर्णन मात्रै छ भनेपछि यो पनि गलत भयो। थोङछाङ होए वा थोङोए छाइजम, अब यिनीहरूको बारेमा वर्णन चाहिँ गर्यो। छाइजम भनेको के त? फरक पोइन्ट,
फाइदा बेफाइदा हुने।
फरक पोइन्टको बारेमा फरक पोइन्ट भन्नाले थोङछाङ होए भनेको यस्तो हो, योभन्दा फरक चाहिँ थोङोए यसरी फरक भयो, यसको कारणले फरक भयो भन्ने कुरा केही थियो भने फरक पोइन्टको बारेमा पनि हुन सक्थ्यो, त्यसलाई तुलना गरेको भए होइन, फिगियो गरेको भए। तर यहाँ तुलना काहीँ पनि गरेको छैन र मोहिमको नै कुरा सुरुदेखि अन्तिमसम्मै भएको भएर हाम्रो एन्सर चाहिँ एक भयो। अब तपाईँले मिनिङ जान्नुभयो भने त उत्तर पत्ता लगाउन समस्यै भएन होइन, पत्ता लागि नै हाल्छ। तर मिनिङ नजान्दा पनि यस्तो कन्डिसनमा चाहिँ जे बढी रिपिट भएको छ हो त्यो चाहिँ यहाँ आएको यदि उल्लेख भएको छ भने सम्भावना 90% हुन्छ भनेर बुझ्दा हुन्छ है त।
यो हानफेन र फानमेन 똑같아?
उस्तै हो भन्दा हुन्छ। हानफेन भनेको एकतर्फ भन्ने भयो होइन, एकतर्फ अर्थात् अर्कोतर्फ भन्ने भयो। कुनै पनि कुरा एउटा सिक्कामा दुई पाटा हुन्छन् भन्ने भयो होइन, एउटा एकातर्फ भयो, अर्को अर्कोतर्फ भयो। एकातर्फ भनेको अर्कोतर्फ, एउटाको अगाडिको कुरा गरियो भने बाँकी रह्यो अर्कोतर्फ। हानफेन भनेको एकतर्फ हो, तर त्यसलाई अगाडि कुनै विषय व्याख्या गरिसकेको छ भने त्यो अर्कोतर्फ भन्ने मिनिङ लाग्छ। अब फानमेन भनेको पनि त्यस्तै हो है त।
अर्को अर्को।
फानमेन भनेको चाहिँ सिधै अर्कोतर्फ, फान्दे होइन, फान्दे भन्न खोजे है त, अर्कोतर्फ भन्ने हो।
हस् त।
ल
यो छेमुकको त सर त्यस्तो भन्नुभयो होइन, जुन धेरै पटक रिपिट भएको छ त्यसरी बुझ्नुपर्छ।
हो,
अनि छुङसिमको चाहिँ यसको चाहिँ
छुङसिममा पनि तपाईँले पत्ता लगाउन सक्नु भएन, यदि मिनिङ बुझिएन भने छुङसिममा पनि यो टेक्निक लगाउन सक्नुहुन्छ है त।
हजुर।
छुङसिममा पनि तपाईँले पत्ता लगाउन सक्दै सक्नु भएन भनेदेखि चाहिँ त्यसलाई पनि गर्न सकिन्छ, तर छुङसिममा भन्दा पनि छेमकमा चाहिँ बढी युजफुल हुन्छ यो है त।
हजुर।
छुङसिममा पनि बुझिएन भनेदेखि धेरै धेरै रिपिट भएको शब्द कुनमा प्रयोग भएको छ त्यसलाई हामीले एउटा निन्जा टेक्निक प्रयोग गर्न सकिन्छ है त, नबुझ्दाको कन्डिसनमा। अब यस पछाडि सजिलो आउँछ, त टाइम चाहिँ सकिन्छ त्यति बेरमा होइन, त्यसलाई एकदम ख्याल गर्नु पर्यो है त। 39ले भन्छ थाउमचुङ साङ्घाई हङखोङ हुङखौ खोङवनेछ फुक्थानुल थन्जिन इनमुरुन। फुक्थान भनेको बम है त। यो मध्येमा साङ्घाईको हुङखौ भन्ने ठाउँमा त्यहाँको पार्कमा चाहिँ बम पड्काउने मान्छे को हो भनेर सोधेको छ। अब यो इतिहास नपढी थाहा हुँदैन हामीले, तर एउटा सजिलो कुरा के छ भने यो बम पड्किँदा कसो गर्छ?
बमै छ।
बङ गर्छ होइन, बङ बङ गर्छ।
बुङ।
यहाँ बङ छ है। यो बङ भएको बमको कुरा आयो भने यो बङ भएको मान्छेको नाम भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है त। यो चाहिँ टेक्निक मात्रै हो। युन बोङगिल, बङ गरेर बम पड्किन्छ है त। यो सम्झिनु होला, पछि आउन सक्छ है त यो। अब खिम्गुको कुरा छ होइन, खिम्गु के थियो त? 1919को 3/1 तारिकबाट स्टार्ट भएको सामिलजल उन्दोङमा एकदमै अग्रणी स्थानमा भूमिका खेलेका थिए। यी मान्छेले चाहिँ हामीले पहिला पनि गरेका थियौँ, कोरियालाई चाहिँ थोङ्गिल हुनुपर्छ, एउटै हुनुपर्छ, कोरिया फुट्नु हुँदैन भन्ने कुरामा जोड दिँदा दिँदै मरेका मान्छे हुन्। यिनले चाहिँ कोरियाको अस्थायी सरकार चाइनाको साङ्घाईमा यिनले अस्थायी सरकार इम्सी छङ्बु पनि बनाए। तर पछि सबैले यी मान्छेलाई राष्ट्रपति हुनुपर्छ तपाईँले भनेर अनुरोध गर्दा पनि यो 1945 पछाडि विश्वयुद्ध सकियो। सकिसके पछाडि के हो त भन्दा उत्तरपट्टि रसियन सेना भए, दक्षिणपट्टि अमेरिकी सेना भए र ती दुईटा सेनाले गर्दाखेरि उनीहरूले चाहिँ यो कोरियालाई चाहिँ यसरी फुटाए। फुटाइसकेपछि यिनलाई रिक्वेस्ट गर्दा पनि पहिला थोङ्गिल हुनुपर्छ अनि मात्रै म राष्ट्रपति बन्छु भन्दा भन्दै यिनको जीवन चाहिँ समाप्त भएको मान्छे हुन्। खिम्गु पनि एकदमै इतिहासको चाहिँ ठुलो नाम भएको मान्छे हुन् है त। अब त्यस पछाडि अर्को ई वान योङ भन्ने मान्छे छ है त। ई वान योङ भन्ने मान्छे चाहिँ यो देशद्रोही हो है त, देशद्रोही। यसले चाहिँ जापानिजसँग मिलेर कोरियाको आन्तरिक कुराहरू उता पठाउने, त्यसरी देशद्रोह गरेको मान्छे हो। यो अप्सन हुने गरेको तपाईँलाई प्राय क्वेसन नदिन सक्छ है त। अनि त्यस पछाडि आन्जुङगुन भन्ने छ होइन, यो चाहिँ इथो हारोबु भन्नेलाई गोली ठोकेर मारेको भनेर भनेको छ है त। इथो हारोबु भनेको जापानिज मान्छे होइन, जापानिजलाई गोली ठोकेको मान्छे भन्ने मात्रै हो, यसको पनि ठुलो महत्त्व चाहिँ छैन है त। र हामीले सम्झिनु पर्ने चाहिँ युन बोङगिल अनि खिम्गु, यी दुईजनालाई चाहिँ सम्झिनु पर्यो। यी दुईटाको नाम थाहा नभए पनि उत्तर हुने गरी सायदै नआउला क्वेसनमा है त। त्यस पछाडि 40 नम्बरले भन्छ नारा इरुमका नारारुल सेउन सिजोगा सरो छालमुत यल्गेन थोइन गसुन। यो देशलाई, देशको नाम र देशलाई चाहिँ खडा गर्ने होइन, स्थापना गर्ने। सिजो भनेको फाउन्डर है त। फाउन्डर अर्थात् सुरु गर्ने व्यक्ति चाहिँ एक आपसमा गलत भएको कुरा छान्नुपर्नेछ। एक नम्बरमा छ फेक्चे। फेक्चे भन्ने देशलाई थेजो यङले बनाएको हो त।
होइन, यो त फारेको होइन।
यो चाहिँ ओन्जो भन्ने मान्छेले बनाएको है त। ओन्जोले बनाएको फारे, के अरे फेक्चे। थेजो यङले चाहिँ फारे बनाएको है त। फारेको स्थापना गर्ने मान्छे चाहिँ थेजो यङ हुन्। त्यस पछाडि सिल्ला, सिल्लालाई चाहिँ फाक्यक खसे,
ल, यो ठिक छ।
यो ठिक छ होइन, उनले स्थापना गरे। खोगुर्यलाई खोजुमोङले स्थापना गरे। छुमङ मात्रै पनि भन्छ, खोजुमोङ पनि भन्छ है त। दुईटा मध्ये एउटा आउन सक्छ, जे आए पनि यो चाहिँ खोगुर्यको हो। खोजोसनको चाहिँ थानगुन वाङ्गम होइन, यो चाहिँ भालु महिला र त्यो भगवानको छोराबाट जन्मिएको सुपुत्र होइन। अब यसरी हामीले गलत भएको कुरा एक नम्बर हो भनेर एन्सर एक नम्बर लगाउन सक्छौँ है त। अब यहाँ दिइएको मध्येमा सावधानी अपनाउनुहोस् भन्ने ख्योथोङ फ्योजिफान होइन, के हो त?
साबुन।
सावधानी अपनाउनुहोस् भनेको यहाँ बाटो निर्माण हुँदैछ, सावधानी अपनाउनुहोस् भन्ने भयो, अरू सबै सिग्नल भयो होइन। यिनीहरू चाहिँ सबै सिग्नल भए। यो चाहिँ जहिलेसुकै हुँदैन होइन, बाटो मर्मत गरेको बेला मात्रै हुन्छ। यी कुराहरू चाहिँ सबै सङ्केत भएको भएर यो चाहिँ जहिलेसुकै हुने भयो, तर यो बाटो मर्मतको चाहिँ मर्मत गरेको बेला मात्रै हुन्छ र त्यहाँ चाहिँ छुसिम गर्नुहोस् है भन्ने अर्थ लाग्छ है त।
अनि यो तिनको सर?
तिनको थोङ्याङ खुम्ची होइन, यो भित्र प्रवेश निषेध भन्न खोज्यो होला।
तिनको कुराकानी निषेध भन्ने होइन कि के हो?
होइन, हिँड्नको लागि ठोङ्वा होइन नि त, ठोङ्याङ भनेको हिँड्नु हो नि त।
हजुर हजुर, थोङ्याङ थोङ्याङ कुराकानी होइन है त।
वा।
यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा थोङ्याङ खुम्ची भनेपछि हिँड्न पनि पाइएन, गाडी लान पनि पाइएन, यो चाहिँ कर्फ्यू टाइपको हो क्या, कर्फ्यू टाइपको भन्न बुझिन सकिन्छ है त। यसमा चाहिँ कोही पनि जान पाइएन, त्यहाँ गाडी पनि जान पाएन, मान्छे पनि जान पाएन।
यिनीहरू त सबै इबिएसतिरै पढे जस्तो लाग्छ।
बिर्सियो नि त कति भयो भने।
अँ।
ल, 다음 중 한국인들이 시험을 치기 전 잘 먹지 않는 음식은? Korean मान्छेहरूले परीक्षा दिनुभन्दा अगाडि राम्रोसँग नखाने, भर्सक नखाने खानेकुरा के हो भनेर सोधेको छ। यत, यत भनेको एक प्रकारको चिनीबाट बनेको कोरियन मिठाई, यो चाहिँ चिप्लो च्याप च्याप गर्ने हुन्छ होइन। परीक्षामा चाहिँ फुच्छिदा भन्छ होइन पास हुनुलाई। परीक्षामा टाँसिने भन्ने हुन्छ क्या, परीक्षामा टाँसिने। अब यो टाँसिने खालको खानेकुरा यिनीहरूले खान्छन् भनेपछि यत चिनीबाट बनेको टाँसिने खालको खानेकुरा खाने भइहाले, यो त खान्छन्, अनिवार्य खानेकुरा हो। तक्कुक भनेको नखाने भित्र पर्दैन, यो सामान्य खानेकुरा भयो, खान सक्ने भयो। मियकुक भनेको यो चाहिँ चिप्लो हुन्छ होइन, चिप्लो हुने भएकोले मियकुक चाहिँ परीक्षा दिनुभन्दा अगाडि छल्ते मगुमेन आन्दैनन् उम्सिक निदा भन्न सकिन्छ है त। मियकुक चाहिँ कुनै हालतमा खाँदैनन् है त यिनीहरूले। अनि फानाना
चिप्लिन्छ भनेर होइन सर?
हो, केरा पनि सकभर यिनीहरूले खाँदैनन् है त, केरा पनि चिप्लिन्छ भन्ने अर्थ हुन्छ। अनि छाप्साल तक भनेको छ, यो चाहिँ चिप्लो चामलको केक, यो पनि खान्छन् है त। यो दुईटा चाहिँ खाने कुरै हो, यिनीहरूले एक्जाम दिने भन्दा अगाडि भर्सक खाने नै गर्छन्। तक्कुक चाहिँ नखाने कुरा नभएको भएर खान पनि सक्ने भए, मियकुक चाहिँ खाँदै खाँदैनन् है त। हाङ्गुगिने खाच्छिचुङ सरो सरो थोप्ता रानुन तुसुल खाजिन गसुन। कोरियनहरूको खाच्छी भनेको मूल्य र मान्यता मध्येमा एक आपसमा
अनि सर त 42 अनि कुन आन्सर भयो त सर?
42मा 3 नम्बर भयो नि। मियकुक चाहिँ मक्ची आन्नुन भनेको छ नि त, नखाने,
ए।
नखाने भएको भएर 3 नम्बर भयो है त। 43ले भन्छ हाङ्गुगिने खाच्छी होइन मूल्य र मान्यता मध्येमा सरो सरो थोप्ता एक आपसमा सहयोग गरौँ भन्ने अर्थ लिएको कुरा के हो त?
साम्बु साङ्जो।
साङ्गु साङ्जो।
साङ्बु साङ्जो होइन, आपसी सहयोग, साङ्बु साङ्जो, यो एन्सर भयो।
साझासँग।
युदेगाम भनेको के त? यो भनेको आपसी सम्बन्धको, आपसी बन्धनको नजिकपन भन्ने भयो होइन। येजल भनेको सभ्यता शिष्टाचार भन्ने भयो। यो भनेको युग्यो मुनुवान, युग्यो होइन,
बुवा आमालाई सत्कार।
यो कन्फ्युसियस धर्मको बुवा आमालाई सत्कार गर्नुपर्छ भन्ने त्यसको चाहिँ संस्कार हो। त्यसमा योदो भनेर पनि भन्न सक्छ है त, यो मात्रै अथवा योदो पनि भन्न सक्छ। र यो येजल पनि युग्योबाटै यसरी छने नेरेको सुविधा भन्न सकिन्छ है त। हाम्रो एन्सर नम्बर चाहिँ 4 भयो है त। अब 44ले भन्छ थाउमचुङ थ्यानमिङ्गु खुङमिने सादै उइमिगा आन गसुन। गणतन्त्र कोरियाको मान्छे होइन, नागरिकको चाहिँ चारवटा कर्तव्य नभएको कुरा के हो भनेर सोधेको छ है त। खनगाङे उइमु स्वास्थ्यको कर्तव्य छ त?
होइन सर।
छैन, छैन।
यही छैन है त। नाप्से उइमु कर तिर्ने कर्तव्य, खेयुगे उइमु शिक्षा लिनुपर्ने 9 कक्षासम्म होइन, छोदुङ आक्यो र छुङ आक्यो टोटल 9 वर्ष चाहिँ उइमु खेयुग इदा।
खुक्पाङे उइमु भनेको देशको रक्षा गर्ने कर्तव्य। अब यसमा छुटेको एउटा छ के त? खुल्लोए उइमु।
उल्लो।
उइमु। यो खुल्लोए उइमु र यो खुल्लोए उइमु र खेयुके उइमु चाहिँ उइमु हुँदा हुँदै पनि यो खल्ली पनि हो है त, खल्ली अधिकार पनि हो है त। यसरी बुझ्नु पर्यो है त। कहिलेकाहीँ त्यस्तो किसिमको क्वेसन पनि सोध्न सक्छ।
तर यो अधिकारमा एक दुईवटा मात्र हो।
तलमाथि अधिकारमा अरू पनि छन् नि, धेरै छन् नि। समानताको अधिकार भयो होइन, प्याङतुङकन, त्यस पछाडि छायुकन, विभिन्न छ नि। तर यो दुईटा चाहिँ तपाईँलाई कर्तव्य हुँदा हुँदै पनि अधिकार पनि हुने कुरा के हो छान्नुहोस् भन्न सक्छ के। त्यो भएको भएर खेउके उइमु र खुल्लुए उइमु चाहिँ यो चाहिँ कर्तव्य हुँदा हुँदै अधिकार पनि हो भनेर बुझ्नुपर्छ है त।
3 नम्बर हो सर यसको एन्सर।
यसको एन्सर चाहिँ 1 नम्बर हो नि, खनगाङे उइमु। यो चाहिँ नहुने कुरा के, सादे उइमुगा आनिन गर्छन्, नहुने। यो चाहिँ कर्तव्य होइन नि त, स्वास्थ्यको कर्तव्य भन्ने छैन नि त होइन। यसमा चाहिँ हामीले खुल्लुए उइमु थप्नु पर्यो, खुल्लो है त। चारवटा कर्तव्य के हुन् त सादे उइमु भन्दा? खुल्लुए उइमु, नाप्से उइमु, छेयुगे उइमु र उप्पाङे उइमु। यो चारवटा चाहिँ उइमु हो, खनगाङ चाहिँ होइन है त। अब 45 नम्बरले भन्छ हाङ्गुके खेयुक छेदोए थ्यान सलम्याङचुङ ओल्सी आनन्द गर्छन् होइन, नमिल्ने कुरा छान्नु पर्नेछ। अब यसमा
खुकबाङे उइमो के भन्नुभयो सर?
देशको रक्षा गर्ने, देशको रक्षा गर्ने भन्ने हो है त। नमिल्ने कुरा छान्नु पर्नेछ है त हामीले। थेहाक्योनुन खोथोङ सान्यान्जेइगो छन्मुन थेआगुन इन्यान्जेवा सामन्यान्जेगा इत्ता। थेहाक्यो भनेको विश्वविद्यालय होइन, डिप्लोमा लेभलको चाहिँ प्राय जसो 4 वर्ष हुने। अनि छन्मुन भनेको विशेषज्ञ कलेज चाहिँ के त 2 वर्षे प्रणाली र 3 वर्षे प्रणाली पनि हुन्छ भन्ने कुरा सही छ कि गलत छ त?
सही छ यो।
सही छ, मिलेको छ है त। कोरियाको खेयुक छेदोलाई युकसाम सामसा छेदो भनेर पनि भन्छ। यो भन्नुको अर्थ के हो भन्दा थोदुङ हाक्यो युङन्यन, छुङाक्यो सामन्यन, खोदुङ आक्यो सामन्यन अनि थेआक्यो सान्यन हो। योदेखि पछाडि चाहिँ धेरै मान्छेले पढ्दैनन्, मिनिमम मान्छेले मात्रै पढ्ने भएको भएर थेहाक्पन होइन।
यो थ्याकन पढ्दाखेरि नि सर दुई तिन चारको हेरी हेरीको हुन्छ भनेर पढेको थियो, यो चारै भन्नु पर्यो।
होइन होइन, थेहाक्यो चाहिँ होइन नि, थेहाक्पन चाहिँ त्यो डिग्री होइन, डिग्री र पिएचडी को लागि हो यो दुईटा।
अँ,
यो चाहिँ कम मान्छेले मात्रै पढ्छ नि त, प्रायः थेहाक्यो सकेपछि काममा लाग्ने हुन्छन् होइन।
हजुर। उम्,
यो थेहाक्यो चाहिँ 4 वर्षै हुन्छ प्राय गरेर अहिले पछिल्लो समयमा। त्यसमा पनि कुनै विषयको आधारमा 2 वर्ष पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ भन्ने हो है त। यो ठिक छ। त्यस पछाडि खोदुङ हाक्योनुन इलबानगे वा छन्मुनगे थुक्सु मोक्च खोदुङ हाक्योरो नानुइन्दा।
अँ,
यो खोदुङ हाक्यो चाहिँ होइन, माध्यमिक विद्यालय चाहिँ इलबानगे भनेको साधारण खालको सबैले पढ्ने होइन। अनि त्यस्तै छन्मुनगे भनेको विशेषज्ञ हुने किसिमको, कुनै विशेष विषयलाई रोजेर अगाडि बढ्ने। अनि थुक्सु मोक्चक भनेको विशेष उद्देश्य, जस्तै खेलकुदमा फुटबलको भिन्नै छ, अनि बाजा बजाउने भिन्नै छ, गायनको भिन्नै छ, यसरी विशेष कुराको उद्देश्यले पढ्ने किसिमको त्यो खालको खोदुङ हाक्यो पनि हुन्छ। र यो विशेष चाहिँ हाम्रो छुङाक्योमा पनि हुन्छ है त। छुङाक्योदेखि नै यो किसिमको सब्जेक्ट पढ्न पाइन्छ, जस्तै सङ्गीत भयो, गायन भयो, खेलकुद भयो आदि इत्यादि। यस्तो किसिमको खोदुङ हाक्यो नानुइन्दा यसरी चाहिँ बाँडिन्छ भन्ने कुरा सही छ है त। त्यस्तै छोदुङ हाक्योनुन युङन्यन छुङाक्यो वा खोदुङ हाक्योनुन खाक्काक साम्न्यन ख्वाजङिदा। प्राथमिक त 6 वर्ष अनि छुङाक्यो भनेको निम्न माध्यमिक र माध्यमिक विद्यालय चाहिँ प्रत्येकको 3-3 वर्ष हो भन्ने कुरा पनि सही छ। अब यहाँ माथि के बिगारो त भन्दा छोदुङ हाक्यो वा खोदुङ हाक्योनुन उइमु ख्योइगो हाक्पिगा मुरियोइदा। यो पछाडिको ठिक छ। यो शुल्क, स्कुलको शुल्क चाहिँ लाग्दैन, मुरियो नै हो, फ्री नै हो। तर उइमु चाहिँ होइन, यो खोदुङ हाक्यो चाहिँ उइमु होइन।
खुदुङ्गाको उइमु।
यसमा छुङ भएको भए मिल्थ्यो, खोदुङ चाहिँ उइमु होइन है त। छुङसम्म मात्रै, 9 कक्षासम्म मात्रै उइमु खेयुक भएको भएर यो बिगारेर दिएको भएर हाम्रो एन्सर 1 भयो है त। अब 46 भन्छ छुरिपगुक वैगुगिन छङ सामुसोए अम्मु फमुई कामको दायरा होइन।
सर, एक नम्बरको फेरि भनिदिनु त्यो 45को एकको।
एकमा के छ भन्दा छोदुङ हाक्यो वा खोदुङ हाक्योनुन उइमु 교육이고 학비가 무료이다 भनेर भनेको छ होइन। हाम्रो कोरियाको सिस्टम के छ त भन्दा 12 कक्षासम्म अर्थात् खोदुङ हाक्योसम्म सबै फ्री नै हो, मुरियो नै हो। तर सुरुको 6 वर्ष, प्राथमिक तहको 6 वर्ष र निम्न माध्यमिकको 3 वर्ष गरेर टोटलमा 9 वर्ष चाहिँ यो चाहिँ उइमुख खेयुको हो के। त्यस पछाडिको अरू चाहिँ पढे पनि हुन्छ नपढे पनि हुन्छ। अब यसले के गर्यो भन्दा खोदुङ हाक्यो भनेर भन्यो नि त, यो खोदुङ हाक्यो चाहिँ उइमु होइन, यो चाहिँ के हो त आफ्नो छायो, पढे पनि भयो नपढे पनि। छुङसम्म चाहिँ उइमु हो है त। त्यो भएको कारणले यो गलत भएको र एन्सर हाम्रो त्यो भएको है त। यो इमिग्रेसनको दायरामा समावेश नभएको कुरा के हो भनेर सोधेको छ। छुरिपगुक सासिल छुङम्यङस फाल्गुप। छुरिपगुक भनेको देशभित्र पसेको निस्केको यथार्थलाई, तथ्यलाई चाहिँ प्रमाणित गर्ने पत्रलाई जारी गर्ने कुरा छुरिपगुक ख्वाली सामुसोले नै गर्छ होइन। छेवे दोङफो खसो सिन्गो भनेको यो विदेशमा बस्ने कोरियनहरूको बसोबासको रिपोर्ट, यो पनि छुरिपगुकले गर्ने भयो। साजुङ फाल्गुप भिजा है त, यो भिजाको चाहिँ जारी गर्ने पनि यसैले गर्ने भयो। होनिन सिन्गो चाहिँ यसले गर्दैन। कसले गर्छ त होनिन सिन्गो भन्दाखेरि हेङजङ फोक्ची सेन्टर अर्थात् छुमिन सेन्टर, त्यसमा के के पर्यो त भन्दा खुछङ, सिछङ, खुन्छङ, यिनीहरूले चाहिँ होनिन सिन्गो गर्छन्, इमिग्रेसनले गर्ने काम होइन है त। हाम्रो एन्सर नम्बर 1।
सर, यसको नेपालीमा खास अर्थ मिनिङ के हो?
के को चाहिँ?
एकको।
एक बिहे दर्ता,
ए, वेद।
बिहे दर्ता। सिन्गो भनेको रिपोर्ट। अब कोरियामा दर्ता गर्ने कुरालाई यो रिपोर्ट गर्ने भन्ने हुन्छ। मैले केही कुरा परिवर्तन गरेँ है भनेर सरकारलाई जानकारी दिने कुरालाई चाहिँ यिनीहरूले रिपोर्ट गर्ने भन्ने शब्द प्रयोग गर्छ नि त होइन। अब कुनै डकुमेन्ट दर्ता गरेर दर्ता नम्बर लिनु पर्यो भने त्यस्तो अवस्थामा छप्सु हुन्छ।
उम्, उम्।
तर कुनै कुरा चेन्ज भएको छ यस्तो कुरा भने होनिन सिन्गो, छुलसेङ सिन्गो, सामाङ सिन्गो होइन, फुन्सिल सिन्गो अनि छनिप सिन्गो, यस्तो कुराहरूमा चाहिँ सिन्गो हुन्छ है त। नेपालीमा ठ्याक्कै चाहिँ के त बिहे दर्ता भन्ने भयो। अब 47मा जवाफ दिनुपर्नेछ। प्रश्नले के भन्छ भन्दा फोगिएस सोबिजा साङदाम सेन्थय थेयान ओरुन सलम्याङुल मोदु खोरुन गसुन। यो उदाहरणबाट चाहिँ सोबिजा भनेको उपभोक्ता परामर्श केन्द्रको बारेमा मिलेको वर्णनलाई सबै छान्ने कुरा भनेर सोधेको छ। फोगीले भन्दैछ गमा के भन्छ त भन्दाखेरि फिए खुजे सिन्छङुन सोबिजा साङदाम सेन्थय हेया हाम्निदा। फिए भनेको पीडा होइन, अर्थात् दुःख पीडाको, खुजे भनेको उद्धार अथवा समाधान भन्न पनि सकिने भयो, उद्धार भन्न सकिन्छ है त। म पीडामा पऱ्यो भने पीडाबाट उद्धार गर्ने निवेदन चाहिँ सोबिजा साङदाम सेन्थय हेया हाम्निदा, त्यो सोबिजा साङदाम सेन्टरमा गर्नै पर्छ, अन्त गर्न पाइँदैन भन्न खोज्यो नि त, या हाम्निदा भन्नु भने होइन। यो गलत छ नि होइन। हामीले अन्त पनि रिपोर्ट गर्न सक्छौँ, जस्तो ख्याङसालसालाई पनि रिपोर्ट गर्न सकिन्छ, अरू अरू संस्थामा पनि रिपोर्ट गर्न सकिन्छ भनेपछि यो गलत छ भनेपछि गवाला हटाउनु पर्यो। अब दुईटा हट्यो है त। अब त्यस पछाडि हाम्रो नले भन्छ सोबिजाए फिहे थेहान साङदामुन फातको सिपुमेन इलसाम छिरी भनहरू छन्नु हामीन थेमिदा। र उपभोक्ताको पीडाको बारेमा परामर्शलाई पाउन विचार भयो भने 1372 फोन नम्बरमा चाहिँ फोन गर्यो भने हुन्छ भनेपछि यो 1372 चाहिँ सोबिजा साङदाम सेन्टरको नम्बर हो है त। नवाला अब ओके भयो भनेपछि अब दुईटामा कुन हुन्छ अझै पत्तो लागेन है त। अब दले भन्छ सोबिजा साङदाम सेन्टरनुन सोबिजाए सोबी सुप्कानुल वागिन सिख्यजुगो हेगेल फाङबबुल छेसी हेजुन्दा। सोबिजा साङदाम सेन्टरले चाहिँ सोबिजा उपभोक्ताको, सोबी भनेको उपभोगको, सुप्कान भनेको आदत होइन, बानी, आदत भन्ने भयो। यसलाई चाहिँ चेक जाँच गरिदिएर समाधानको तरिकालाई चाहिँ प्रस्तुत गरिदिन्छ अरे, पुष्टि गरेर प्रस्तुत गर्ने। यसो गर्छ त सोबिजा साङदाम सेन्टरले?
यो गर्दैन सर।
हाम्रो बानी त कसैले चेन्ज गर्नै सक्दैनन्, बुवा आमाले त गर्न सक्नुहुन्न होइन, समस्या समाधान गर्ने मात्रै हो नि त उसले त, भनेपछि दवाला काट्नु पर्यो।
समस्या चाहिँ हो।
भनेपछि हाम्रो एन्सर नम्बर 4 भयो है त। अब रले के भन्छ भन्दा सोबिजाए फिए पुनमा नानीरा साबजावा सोबिजा गाने हुन्जेङे थेयान साङदामदो यो चङ्गाल्सु सुनिदा। यो सोबिजाको पीडा मात्र नभएर साबजा भनेको यो उद्योगी सँगको सोबिजा गाने उद्योगी र उपभोक्ताको बिचमा फुन्जेङ भनेको वाद विवादको बारेमा परामर्श पनि यो सँग भनेको माग गर्नु होइन, माग गर्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ सकिन्छ है त। एन्सर नम्बर हाम्रो 4 भयो।
यसको त मिनिङ नआउँदा त गाह्रो हुने रहेछ है सर।
मिनिङ आएन भने गाह्रो हुन्छ, जस्तै गाह्रो त गाह्रै हुन्छ, त्यसमा पनि तपाईँले एउटा पत्ता लाउनु भयो भने पनि सजिलो हुन्छ नि त। जस्तो न हो भन्ने पत्ता लगाएपछि नवाला मात्रै भयो होइन। अब तपाईँले झट्टी हाने पनि 50% त भयो नि त, एउटा मात्रै पत्ता लाग्दा पनि। चारवटा मध्ये एउटा कुरा तपाईँलाई कन्फर्म थाहा छ भने पनि तपाईँको अब झट्टी नै हान्दा पनि 50% जति चान्सेस हुन्छ होइन। मिनिङ त जान्नुपर्छ, मिनिङ जानिएन भने पनि यो सिस्टम बुझेपछि यो मुनवा र छङ्बोको कुराहरूमा त बिग्रिँदैन है त। मिनिङ भन्दा पनि यसको बारेमा हामीले पढेको हुनु पर्यो भन्ने कुरा हो। त्यही भएर हामीले अस्ति पाठमा पढेका थियौँ नि होइन। पढ्नुको कारण के त भन्दा त्यो पाठ पढे मात्रै यो कुराको समाधान निस्किन्छ क्या, नभए यहाँ मिनिङ जानेर पनि हुँदैन नि त। अब यो 1372 भन्ने फोन नम्बर चाहिँ सोबिजा साङदाम सेन्टरको हो भन्ने थाहै छैन भने मिनिङ जानेर पनि त एन्सर त आएन नि त होइन। त्यो भएको भएर मुनवा छङ्बोको चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा हो है त। अब खात्थुन नेउङ होइन, नेउङ खात्थुन गर्छन् भनेर भन्यो। खात्थुनमा जहिले सुकै पनि एक नम्बरबाट आइहाल्ने। हाङ्गुगे सुदोइन सौरुन आजु ओरेन यक्सारुल खान्जी खागो इत्ता। यो कोरियाको राजधानी भएको सौल चाहिँ एकदम पुरानो इतिहासलाई चाहिँ खान्जी खागो इत्ता भनेको सम्हालिरहेको छ भन्ने हो। सम्हालेको छ कि छैन ल भन्नु त, हामीले इतिहास पढेका थियौँ अस्ति।
छ सर।
यो छ सर।
यो अब यस्तो कुरा आयो भने तपाईँले माथि नपढी पनि एन्सरहरू हामीले पत्ता लगाउन सक्छौँ है त। यसले यो सम्हालिराखेको छ भन्ने पनि होइन, 100% हो नि। अब सक्यो त, केही पढ्नै भएन, एन्सर आइसक्यो।
हो सर।
ल अब त्यसपछि होइन, अब तपाईँले पढ्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि एक नम्बर यसलाई पक्रिने अनि माथि जाने है त। सौरुन हाङ्गुगे सुदोरो छङ्गेजिन जी युक्पेक न्यनी थयत्ता। सौल चाहिँ कोरियाको सुदो राजधानीको रूपमा तोकिएको चाहिँ 600 वर्ष जति भयो। य भनेको लगभग, य भनेको चाहिँ 600 भन्दा अलि बढी भयो भन्न खोजेको है त। 600 भन्दा अलिकति बढी भयो भने त्यस्तो कन्डिसनमा य प्राय प्रयोग हुन्छ है त। 600 वर्षभन्दा अलिकति बढी भयो अथवा त्यसको छेउछाउ हो भन्ने कुरा बुझ्नु पर्यो है त। खुरेछ त्यसैले सौरेनुन हाङ्गुके यक्सा जगिन खनमुरी माने नामा इत्ता। त्यसैले कोरियाको सौलमा चाहिँ होइन, कोरियाको यक्सा जगिन भनेको ऐतिहासिक के अरे भवनहरू चाहिँ धेरै बाँकी छन् भनेर भन्यो। ख्याङबोक्कुङ छाङग्याङकुङ थक्सुगुङ दुङ छोसन सिदे वाङी साल्तन खुङवरी थासकेना इक्को याङबानदुरी साल्दन हानोक माउल्दो छाल फोजन्थय इत्ता। र ख्याङबोक भन्ने दरबार, गुङगुङ भनेको सबै दरबार है त, छाङग्याङको दरबार होइन, नाम्बो, थक्सु दरबार इत्यादि। छोसन सिधे छोसनको कालखण्डमा वाङ भनेको राजा साल्दन बसेको खुङवली दरबारहरू खासकेना ना भनेको जति होइन, पाँचवटा जति चाहिँ रहेर याङबान भनेको उच्च वर्गको मान्छे होइन, त्यो वर्ग सिस्टम हुँदाखेरि उच्च सबैभन्दा उच्च वर्गको मान्छेहरू बसेको हानोक माहौल भनेको परम्परागत घरहरू होइन, परम्परागत घरलाई हानोक माहौल हानोक भन्छ। अनि माहौल भनेको गाउँ, परम्परागत घर भएको गाउँ चाहिँ कोरियामा प्रख्यात कहाँ छ ल भन्नु त? छन्जु है त,
छन्जु। छन्जु होइन सर्वभन्दा।
छनबुक है त, छनबुकको छन्जु। हानोक माहौलको बारेमा पनि तपाईँहरूलाई सोध्न सक्छ है त एक्जाममा। छन्जु राम्रोसँग चाहिँ संरक्षण भएको छ भनेर भन्यो। 또한 अनि 서울은 현대 한국의 정치, 경제, 문화의 중심지 역할을 하고 있다. 있기 때문에 현대적인 도시의 모습도 갖추고 있다. र सौल चाहिँ अहिलेको कोरियाको छङ्ची भनेको राजनीति, ख्यङजे भनेको आर्थिक, मुनवाए भनेको संस्कृतिको, छुङसिमजी भनेको मुख्य स्थान अथवा केन्द्रित स्थान होइन, मुख्य स्थानको भूमिकालाई पनि गरिराखेको कारणले अहिलेको थोसीको होइन, अहिलेको वर्तमानको ठुलो सहरको रूप पनि खाछुव जुदा भनेको यो चाहिँ सुसज्जित हुनु, पूर्ण हुनु, सम्पन्न हुनु भन्ने भयो त, सम्पन्न भइराखेको छ भनेर भन्यो। 고층 빌딩이 높이 솟아 있고 교통시설과 편의시설도 잘 갖추어져 있다. 고층 भनेको खो भनेको अग्लो होइन, अग्लो, छुङ भनेको तला है त, धेरै तला भएको बिल्डिङ चाहिँ नोप्पी सोसा इक्को भनेको यो चाहिँ ठडिएको भन्ने अर्थ हुन्छ है त, ठडिएर रहेको। अनि ख्योथोङ सिसल भनेको यातायातको सुविधा र फ्यानी सिसल भनेको सहजताको सामग्रीहरू पनि राम्रोसँग भरिपूर्ण सम्पन्न भएको छ भनेर भन्यो है त। हानमादिरो मारे एकै शब्दमा भन्ने हो भने चौरुन 현대와 과거가 공존하는 도시라 할 수 있다. एकै शब्दमा भन्नु पर्यो सौललाई भने चाहिँ अहिलेको र पहिलाको खोङजोन हानुन भनेको खोङजोन हादा भनेको सह अस्तित्व होइन, सह अस्तित्व चाहिँ गर्ने ठुलो सहर भनेर भन्न सकिन्छ भनेर यसरी भन्यो। हामीले एन्सर त अघि पत्ता लाग्यो।
सर, यो सेउदा र यो सोवा इको भन्ने सिमिलर फिसुथान भनेर सम्झिँदा हुन्छ।
सेउदा भनेको चाहिँ बनाउनु भन्ने भयो होइन, जस्तो साधारणतया खनमुल सेउदा भन्यो भने खनमुललाई चाहिँ ठड्यायो बनायो भन्ने अर्थ भयो भने यो सोसाले चाहिँ के भन्छ त भन्दा सोत्ता भनेको चाहिँ यो चाहिँ कत्रो अग्लो ठड्यायो भन्ने अर्थमा प्रयोग हुन्छ है त, अलिकति फरक तरिकाले होइन, कत्रो अग्लो ठड्याएको भन्ने अर्थमा, बनाउने भन्दा पनि ठडिएको भन्ने अर्थ है त यो चाहिँ।
पढिएको भन्नु।
सर, यो हानमादिरो भनेको यही कुरामा मात्रै लाग्छ कि अरू अरूतिर पनि लाग्छ?
हानमादीको अर्थ चाहिँ एउटा शब्दमा,
एउटा शब्द।
जस्तै तपाईँलाई मैले यो क्लासमा एउटा शब्द तपाईँले राखिदिनु पर्यो भन्नु पर्यो मैले भने हानमादी हेजुसे हो भन्छु मैले। एउटा तपाईँको शब्द राखिदिनुहोस्, केही कुरा राखिदिनुहोस् भन्न खोजेँ है त। त्यो चाहिँ यहाँ मात्रै प्रयोग हुने होइन, यो शब्दको अर्थ चाहिँ एउटा शब्द भन्न खोजेको है त। मादी भनेको शब्द, केही भनाइ, हान भन्यो भने एउटा होइन, केही भनाइ राखिदिनुहोस् अथवा एउटा भनाइ चाहिँ राखिदिनुहोस् तपाईँको भन्न खोजेको। जस्तै एउटै शब्दमा भन्ने हो भने सबै कुरालाई समग्र गरेर छोटो रूपमा भन्दाखेरि चाहिँ सौल चाहिँ अहिलेको र पहिलाको दुइटैलाई सहअस्तित्वमा राख्ने सहर भनेर भन्न सकिन्छ भनेर यसले भन्यो। हामीले एन्सर 1 नम्बर हो भनेर अघि नै पत्ता लगाएको थियौँ। अरू अप्सन हेरौँ है त। 서울을 여행하면 한국의 현대적인 모습만 확인할 수 있다. सौलमा गयो भने अहिलेको मात्रै रूप देखिन्छ त, पहिलाको पनि देखिन्छ नि त होइन, यक्सा पनि सँगसँगै छ। हानोक माउरुन सौरेस खाक्काउन खोसे इस्सस खुम्बाङ खाल्सु इत्ता। हानोक माउल चाहिँ कोरियादेखि नजिकैको ठाउँमा रहेर तुरुन्तै जान सकिन्छ। अब यो हानोक माउल चाहिँ तपाईँलाई छन्जुमा छ भन्ने थाहा पाउनु भएन भनेदेखि चाहिँ बिग्रिने सम्भावना हुन्छ। छन्जु र सौलको चाहिँ दूरी कति छ त भन्दा झन्डै झन्डै 250 किलोमिटरको आसपासमा छ होइन, 200 देखि 220 समथिङ होला।
सर, एउटा यो हानोक माउल चाहिँ ठाउँ अनुसार धेरैवटा छ हो।
हजुर, धेरैवटा छ, तर सबभन्दा प्रख्यात भनेको चाहिँ यो कोरियाको छन्जु छनबुक हो है त।
त्यही त मेन हामीले भन्दाखेरि जस्तै पढ्दाखेरि अथवा आउँदाखेरि मेन चाहिँ छन्जु, अब यो त पाठमै आइहाल्यो।
हजुर हजुर,
यसरी नआए पनि अन्त कतै यो हानक माउलको कुरा आयो भने चाहिँ छन्जुकै कुरा गरेको हो भनेर बुझ्न पर्यो है हामीले।
पर्यो पर्यो। जस्तो कुनै जस्तै क्षेत्रको बारेमा कुरा यदि गरेको छैन भने होइन, फल्ना ठाउँको हानोक माउल भनेको छैन भने कोरियामा हानोक माउल भन्दा छन्जु नै हो।
नत्र भने हजुर। नत्र भने त सौलमा पनि एउटा छ नि त होइन सर?
छ, अरूतिर पनि छ, तर सबैभन्दा प्रख्यात चाहिँ छन्जुमा छ है त। अनि अर्को कुरा दोस्रो नम्बर के छ भन्दा यो हानोक माउलको कुरा गरेको छ त यसले माथि काहीँ याङमान्दुरी साल्तन हानोक माउल छाल फोजन थोया इता भनेर भनेको छ। कहाँको भनेर भनेको छैन नि त होइन। अब यसले कहाँको नभनिसकेपछि सौलको भए त नजिकै थियो नि त। हानोक माउल भन्ने बित्तिकै के हो त? छन्जुकै भन्ने सम्झिनु पर्यो है त। यदि सौलको हानोक माउल फल्ना ठाउँको हानोक माउल भनेको छैन भने चाहिँ है त।
यसले सौलको भएको भए त तुरुन्तै जान सकिन्छ भन्ने हुन सक्थ्यो नि त होइन। सौरी 현대적인 모습으로 변하면서 역사 유적지가 사라졌다। Seoul चाहिँ 현대적인 भनेको अहिलेको आधुनिक रूपद्वारा परिवर्तन हुँदै यक्सा भनेको इतिहासको युजक्ची भनेको के त अवशेषहरू होइन, साराजत्ता भनेको त्यो चाहिँ हराए भन्ने कुरा भयो त, हराउनु, हराएको छैन, सबै संरक्षण गरेको छ भनेको छ भने चाहिँ हाम्रो एन्सर 1 भयो त। ल अब यस पछाडि हाम्रो 49 र 50। गाले भन्छ खाली ठाउँमा मिल्ने कुरा लेख्नुपर्नेछ। फेसी मोमी आन्छुवा फोयायो, फेसी शरीर चाहिँ राम्रो देखिँदैन। खिसिमदो मानी हान्यो, खोकी पनि धेरै गर्नु हुने रहेछ। नाले भन्दैछ नि हजुर हो, मोगी आफूको यल्दो नायो, हजुर घाँटी दुखेर ज्वरो पनि आउँछ। योजुम होएसा एस मुरी आगे इरुल एस, आजभोलि चाहिँ कम्पनीमा जबरजस्ती होइन, मुरी आधा भनेको नसके पनि जबरजस्ती काम गर्ने, जबरजस्ती गर्ने कुनै पनि कुरा जबरजस्ती चाहिँ कामलाई गरेर खल्लिन काठायो। बिरामी छ अनि खल्लिन भनेर आयो भने के हुन्छ त?
हामीले।
खामगिए खल्लिन काठायो भन्ने भयो त। खामगिए यति लेख्दा भइगयो, यस्तै सजिलै आउँछ है त। त्यस्तै अर्को हजुर
ए पनि लेख्नै पर्यो सर? खाम्गी ए नै लेख्नु पर्यो, खाम्गी मात्र पनि हुन्छ?
हुँदैन। मा
हामी
खामगीमा यो कस्तो भन्दाखेरि खामगी मात्रै लेख्नु भने हुँदैन क्या, किन भन्दा खामगी खलिङ्ग काथे भन्ने कुरा भन्दा यो खामगीमा खोकी रुगा खोकीमा चाहिँ मा चाहिँ म चाहिँ खल्लिँदा भनेको के हो त? कुनै कुरामा यसरी हजुर अड्किनु होइन, अड्किनु, कुनै कुरा अड्किने भन्ने जस्तो काम गर्दा गर्दै कहिलेकाहीँ कसैले बिगार गर्दैछ भने साजाङनिम हान्थे खलियासयो भन्छन् नि, साजाङनिमसँग चाहिँ त्यो मान्छे खलियासयो, खलियासयो भनेको के त?
लाग्नु। लाग्नु भन्नु।
ऊ चाहिँ त्यहाँ अड्क्यो, अब त्यसले देख्यो अथवा त्यो त्यसले भेट्यो भन्ने भयो, त्यो अर्थ पनि हुन्छ खल्लिँदाको होइन, भेट्यो भन्ने अर्थ लाग्यो। अब भेट्यो भनेपछि खामगीमा चाहिँ म के त लाग्यो, त्यो लाग्यो भन्ने अर्थमा ए चाहिँ लगाउनै पर्छ है त। खामगी मात्रै लेख्नु भने पोइन्ट काट्न सक्छ है त।
हजुर हजुर।
अब 50 नम्बरमा यो लामो आयो भने त झन् मजा हुन्छ है त। हाङ्गुगेसनुन हानुरे तुन हे उम्जिगिमुल होगो इल्न्यनुल सिबु इल्सिक सुमुल नेसुरो नानुव खेजरे फन्वारुल नाथा नेनुन्दे इरुल छल्गिरागो हान्दा। कोरियामा चाहिँ आकाशमा उदाएको सूर्यको उम्जिगुम भनेको हलचललाई हेरेर एक वर्षलाई 15 दिनको दरले 24वटाको रूपमा बाँडिने खेजल भनेको ऋतुको परिवर्तनलाई देखाउने भएकाले यसलाई चाहिँ छल्गी भनेर भनिन्छ। यो छल्गी भनेको ससाना मौसमहरूको सिजन भन्ने हुन्छ है त। सिधा हिसाबमा हामीले सिजन भन्यो भने हुन्छ है त, सिजन भनेर भनिन्छ।
सर यो 15 दिनको भने नि एकचोटि यो हाम्रो नेपालको यो औँसी र पूर्णे भने जस्तो होइन?
15 दिनको दरले
15 दिनमा औँसी पूर्णे आउँछ नि।
त्यही नै भनौँ। 15-15 दिनको औँसी पूर्णियालाई हिसाब गरेर वर्षभरिमा चाहिँ 24वटा हुने भयो नि त होइन। 24 इन्टु 15 गऱ्यो भने कति भयो? 360 भयो।
सही हो।
त्यही हो, औँसी पूर्णिमाकै कुरा गर्दा भयो है त। 360 भयो है त, 360। खुचुङ नात्वा फामे खेजरी खिजुनी थेनुन नारुल ने काजिरो छङेनुन्दे इल्न्यान्चुङ नाजे खिरिगा खाजाङ खिन नारुल हाजिरागो आगो फामे खिरिगा खाजाङ खिन नारुल थोङजिरागो हान्दा। र एक वर्ष मध्येमा दिउँसोको लम्बाइ होइन सबैभन्दा लामो भएको दिनलाई हाजी भनेर भनिन्छ, अनि रातको लम्बाइ चाहिँ सबैभन्दा लामो भएको दिनलाई थोङजी भनेर भनिन्छ। अब यतिमा एन्सर चाहिँ आउँछ। अब तल त पढ्नु पनि पर्दैन, के हुन्छ होला अन्दाज गर्नु त?
हिलनाल रातको लामो।
सूर्य तारा।
खिरिए तारा।
खिजुन भनेको के हो त? आधारमा भन्ने भयो होइन। खेजलको आधार हुने दिन चाहिँ चारवटाको रूपमा तोकिएकाले एक वर्ष मध्ये दिन र रातको लम्बाइ। अब यहाँ हेर्नुभयो भने तपाईँले यस्तो कन्डिसनमा चाहिँ बुझ्दै बुझिएन भने के गर्नु पर्यो? यहाँ पनि त्यही अघिको सूत्र लगाउनु पर्छ। यहाँ हेर्नुभयो भने खिरी खिरी खिन खिरी खिन यसरी आएको छ नि होइन। यस्तो भयो भने बुझ्दै नबुझ्दा पनि खिरी हो भन्ने अनुमान लगाउन सकिन्छ। भनेको यसको लम्बाइको आधारमा चाहिँ नापिन्छ भन्ने शब्द त्यहाँ चाहियो हामीलाई। भनेपछि के हुन सक्छ त?
किन्दाल हुँदो रहेछ।
यसलाई छुट्याउने कुरा गरिसकेपछि खिरी खिरिरो भन्न पनि सकियो अथवा खिरिए तारा भन्न पनि सकियो है त। यो दुईटा मध्ये जुन लेखे पनि एन्सर मिल्छ है त। खुरीको नाजी छमजम खिरजिमेन्छ नात्वा फामे खिरीगा खात्था जिनुन सिगिरुल छुनबुनी रागो हान्दा। र दिन चाहिँ अझ अझ लामो हुँदै दिन र रातको लम्बाइ चाहिँ उस्तै हुने समयलाई छुनबुन भनेर भनिन्छ। खान्देरो विपरीततर्फ चाहिँ नाजी छमजम चाल्बा जिमेन्छ नात्वा फामे खिरीगा खात्था जिनुन दे इत्तेरुल छुबुनी रागो हान्दा। अर्कोतर्फ चाहिँ दिन चाहिँ अझ अझ छोटो हुँदै दिउँसो र रातको लम्बाइ उस्तै हुने भएकाले यो बेलामा चाहिँ छुबुनी भनेर छुबुन भनेर भनिन्छ भनेर भन्यो। भनेपछि यहाँ तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नु भने खिरीकै कुरा मात्रै गरेको छ भनेपछि यो खिरीद्वारा नाप्ने भन्ने अर्थ लाग्छ है त। अब यसलाई एकचोटि हामीले माथिबाट पढ्यौँ भने कोरियामा कोरियामा चाहिँ सूर्य उदाउने होइन, हानुल आकाशमा उदाउने सूर्यको हलचललाई हेरेर एक वर्षमा 15वटाको दरले 24वटा बाँडिने ऋतुको परिवर्तनलाई देखाउने भएकाले यसलाई चाहिँ सिजन भनेर भनिन्छ। त्यो मध्ये दिन र रातको लम्बाइको अनुसार खेजल ऋतुको खिजुन स्तर हुने दिन चाहिँ चारवटाको रूपमा तोकिएकाले एक वर्षमध्ये दिन र दिनको लम्बाइ सबैभन्दा लामो भएको दिनलाई हाजी भनेर भनिन्छ। रातको लम्बाइ चाहिँ सबैभन्दा लामो भएको दिनलाई थोङ्जी भनेर भनिन्छ। र दिन अझ अझ लामो हुँदै दिन र रातको लम्बाइ उस्तै हुने समयलाई छुनबुन भनेर भनिन्छ। अर्कोतर्फ दिन अझ अझ छोटो हुँदै दिउँसो र रातको लम्बाइ उस्तै हुने भएकाले यो बेलामा चाहिँ छुबुन भनेर भनिन्छ भनेर लेखेको छ है त। ल, अब हाम्रो यो तीनवटा सेट सकियो। अब हामी इन्टरभ्यूतिर प्रवेश गर्छौँ है त।
सर यो 39 र के अरे 49 र 50को चाहिँ त्यो अप्सन बिना लङ सर्ट त्यस्तो आउने हो कि कस्तो?
त्यो चाहिँ तपाईँले थोरै भर्ने हो क्या त्यहाँ। जस्तो अघि हामीले खिरिए खिरिरो अनि खिरिए तारा भनेर लेख्यौँ नि, हो त्यो सन्दर्भलाई हेरेर त्यहाँ के मिल्छ त, के चाहिँ त्यसले त्यहाँबाट झिक्यो त भन्ने कुरालाई आफूले अन्दाज गरेर भर्ने हो क्या, लेख्ने आफैले सुबी।
हजुर।
अब हामी इन्टरभ्यूमा प्रवेश गर्दैछौँ होइन। हामीले 5वटा क्वेसनमा जम्मा जम्मै 25 पूर्णाङ्क हुन्छ होइन। 5 इन्टु 5 इजिकल टु 25 पूर्णाङ्क। यो 25 पूर्णाङ्कमा तपाईँले 3 भन्दा माथि ल्याउनु भयो भने मात्रै फिल्गीमा तपाईँले ल्याएको पोइन्टको भ्यालु हुन्छ। तपाईँले फिल्गीमा 70 नै ल्याउनु भयो भने पनि यो इन्टरभ्यूमा चाहिँ 3 तपाईँको आएन भने तपाईँको 0 दाङ्गे हुन्छ है त। यो कुरा एउटा पहिलो भयो। र प्रत्येक क्वेसनको 5-5 मार्क्सको दरले चाहिँ उसले हामीलाई मार्क्स दिने हो। र पहिलो नम्बरमा त
तिन भन्नाले सर त्यो कस्तो तिनवटा क्वेसन चाहिँ मिलाउनु पर्ने भन्ने?
होइन, 25मा उसले दिने पोइन्ट 3 चाहिँ आउनु पर्यो क्या, पोइन्ट 3।
टोटल 25मा 3 चाहियो कि है त।
दिने।
ए मात्र तिन?
3 चाहिँ मिनिमम, त्यो भएन भने चाहिँ तपाईँ फेल हो, पास हुनलाई।
तिन त भनेपछि आउँदो होला नि त, नाम भनेर पनि आउँदैन र तिन।
है, त्यही त, एकछिन सुन्नु न है त।
हजुर।
यसको सिस्टम त मैले तपाईँले बुझाउनु पऱ्यो नि त होइन, आउँछ नि, पढ्दै आउँछ नि।
हजुर।
अब म भन्दैछु है त, 1 नम्बरमा के हुन्छ, पढ्ने हुन्छ। पढ्नेमा तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँलाई पढ्नेमा एउटा लेख लेखेर टाँसिदिएको हुन्छ तपाईँको टेबल अगाडि।
एउटा क्वेसनको होइन?
त्यो यो एउटा 5 नम्बरमा चाहिँ के त पढ्ने मात्रै कुरा। अनि यो टेबलमा भएको कुरालाई तपाईँले पढ्ने हो। पढ्दाखेरि जम्मा जम्मी 5जना मान्छे भित्र हुल्छ एकैचोटिमा, त्यहाँ 2जना हुन्छन् तपाईँलाई इन्टरभ्यू लिने मान्छे। यो एउटा लेखलाई 5जनाले पढ्ने हो क्या। भन्नुको अर्थ तपाईँले एउटा फुल स्टपसम्म भन्दा पढ्नै पाउनुहुन्न। धेरै पढ्न पाएको भए तपाईँको जिब्रो ठिकमा आउँथ्यो र एकछिनमा पछाडि जस्तो पर्सेन्टेजको हिसाबमा तपाईँले जम्मा जम्मी 10वटा मात्रै कुरा पढ्नु सब अक्षर भनेदेखि 10वटामा 3टा बिग्रियो भने त 30% गयो नि त।
हजुर।
तर तपाईँले चाहिँ 100वटा पढ्नुभयो, 100वटामा 10वटा मात्रै बिग्रियो भने जम्मा तपाईँको 10% मात्रै गयो। धेरै पढ्न पाए राम्रो, तर दिँदैन, थोरै मात्रै पढ्न दिन्छ। त्यो ख्याल गर्नुपर्ने हुन्छ है त।
यसको टाइम टाइम फिक त्यो तोकिएको हुन्छ हुँदैन सर?
एउटा क्वेसन त्यो हो। पढ्ने त त्यस्तो तोकेको हुँदैन। तपाईँलाई 10 मिनटभित्रमा 5जनाकै एक्जाम सक्छ क्या यिनीहरूले, यस्तो प्रेसर हुन्छ होइन, छिटो 5जनाको एक्जाम 10 मिनटमा
ए।
पऱ्यो।
सकिन्छ है त। अब 2 नम्बरमा के छ भन्दा, यो 2 नम्बरमा चाहिँ
म्यासेजमा त एउटा क्वेसनलाई के अरे पाँच एकजनालाई 10 मिनट कति भनेको छ सर?
होइन होइन होइन, त्यसो होइन है त। यो 10 मिनटभित्रमा पाँचैजनाको एक्जाम सक्छ भित्र,
भने
एकैचोटि छिर्ने हो, एकैचोटि निस्किने हो, 10 मिनट
पाँचवटा क्वेसन एकैचोटि सोध्छ के हो?
होइन, एकैचोटि सोध्ने होइन। यो 5जना मान्छेलाई चाहिँ एकैचोटि भित्र लगेर 10 मिनटभित्रमा एक्जाम सकेर पाँचैजनालाई बाहिर पठाउँछ भन्न खोजेको है त। सबैलाई सोधिसक्छ त्यति बेरमा। अब 2 हजुर हजुर,
सेम क्वेसन सोध, सबलाई सेम सोध्छ कि के हो?
सेम सोध्दैन, एकछिन एकछिन पर्खिनु न है त, म तपाईँलाई डिटेल बुझाउँछु है त, एकैछिन पर्खिनु।
हजुर।
अनि क्वेसन बाँकी रहेछ भने एकछिन सोध्नु होला है त। ल, अब दोस्रो नम्बरमा के छ भन्दा, दोस्रो नम्बरमा चाहिँ तपाईँले यहाँनिर त्यो उसले टाँसिदिएको पढेर त्यहाँभित्र भएको कथामा के हुन्छ, राम हिजो बजार गयो, बजारमा रामले स्याउ किन्यो अनि स्याउ ल्याएर साथीलाई उपहार दियो भनेर लेखेको छ भने हिजो रामले के गर्यो अनि साथीलाई उसले के दियो भनेर सोध्छ।
ल।
अब यहाँ भएको कथा मध्येमा तपाईँलाई त्यो कहाँनिर छ भनेर पत्ता लगाउनु पर्यो तपाईँले, अनि त्यो जहाँ छ त्यसैलाई पढ्दा भयो। 2 नम्बरको क्वेसन त्यही हो। अब 3 नम्बरमा के भन्छ भन्दाखेरि, अब यहाँ स्याउको कुरा फलफुलको कुरा आएछ भनेदेखि तपाईँको देशमा कुन फलफुल धेरै खान्छन् अथवा तपाईँलाई कुन फलफुल मनपर्छ भन्नुहोस् भन्छ। भन्नुको अर्थ यो लेखसँग सम्बन्धित विषयमा तपाईँको विचार सोध्छ 3 नम्बरले। चौथो नम्बरले र पाँचौँ नम्बरले चाहिँ तपाईँलाई 1 लेभलदेखि 5 लेभलभित्रको कोरियाको त्यो छङ्बो मुन्वा इतिहास सबै भित्रबाट तपाईँलाई राजनीति अर्थतन्त्र सबैबाट तपाईँलाई चाहिँ दुईटा क्वेसन सोध्छ। 1 देखि 5 लेभल बाहिरको आउने चाहिँ होइन, यति भित्रबाट तपाईँलाई दुईटा कुरा सोध्छ। यो भनेको के हो, यसको बारेमा थाहा छ कि छैन, ख्यङजेको बारेमा धेरै आउँछ, ख्योयुकको बारेमा धेरै आउँछ होइन। त्यो दुईटा क्वेसन सोध्छ, सबैको 5-5 अङ्क हो। अब यसमा हामीले सुरुमा कसरी गइन्छ त भित्र भन्दाखेरि, सुरुमा तपाईँ फिल्गिसियम दिने जुन कोठा छ, एक्जाम सकिएपछि त्यो कोठाकै स्टाफले तपाईँलाई दुईटा पेपर दिन्छ, यसरी दुईटा पेपर दिन्छ। यो दुईटा पेपरमा तपाईँले नाम, आफ्नो आइडी कार्ड नम्बर लेख्नुपर्छ। अनि यो पेपरमा चाहिँ तपाईँलाई खुसुल सियममा कसरी क्वेसन सोधिन्छ अनि त्यसको कति पोइन्ट कसरी दिइन्छ भनेर डिटेलमा लेखेको हुन्छ। अनि तल 1 देखि 5 नम्बरसम्म यसरी नम्बर हुन्छ। त्यो नम्बरमा चाहिँ तपाईँको त्यो इन्टरभ्यू लिने मान्छेले यसैमा टिक लाउने हो, उसले लेख्ने पनि होइन, टिक लाउँदै जाने। अब तपाईँलाई यो फिल्गी सिएमको हलमै यो पेपर दिन्छ र त्यस पछाडि तपाईँले इन्टरभ्यू गर्ने हलमा जानुपर्ने हुन्छ। अब इन्टरभ्यू गर्ने हलमा जानको लागि चाहिँ धेरैजसो सेन्टरहरूले उमेर सबैभन्दा धेरै भएको मान्छेलाई पहिला पठाउँछ अनि उमेर कम भएको भर्खरको मान्छेलाई चाहिँ अन्तिममा दिन्छ। त्यो क्रमले गर्छ धेरै ठाउँमा। कुनै कुनै ठाउँमा चाहिँ तपाईँले छप्सु गरेको सिरियल नम्बरको आधारमा पहिला गर्नेलाई पहिला पठाउने, पछि गर्नेलाई पछि पठाउने हुन्छ। यो फिल्गिसियम सकिएपछि एक्जाम चाहिँ सबैको फरक फरक टाइममा र फरक फरक कोठामा हुन्छ अहिले।
अनि तपाईँले आफ्नो पालो आएपछि अब यो जुन इन्टरभ्यू गर्ने खुसुल सिएमको हलदेखि बाहिरपट्टि अर्को स्टाफ हुन्छ। यो स्टाफले तपाईँलाई जानकारी गराउँछ तपाईँको चाहिँ यता हो जानुपर्ने भनेर। अनि एकैचोटि 5जना मान्छेलाई उसले भित्र हुल्छ एकै टाइममा। अनि यो तपाईँले अघि पर पाएको यो पेपर छ, यो पेपर लगेर यहाँको 2जना इन्टरभ्यू गर्ने मान्छेलाई तपाईँले बुझाउनु पर्यो। अब सबभन्दा पहिला हामीले भित्र जाँदाखेरि 5जना हुन्छ जम्मा, 5जना मध्ये तपाईँको टेबल हुन्छ 1 2 3 4 5 होइन, सबैको अगाडि 1 2 3 4 5 नम्बर हुन्छ। अनि यसरी त्यो लेखेर राखेको हुन्छ। क्वेसन देखिँदैन, क्वेसन हुँदैन है त, क्वेसन चाहिँ हुँदैन, पेपरमा त्यो लेख मात्रै लेखेको हुन्छ। अब तपाईँलाई बोलायो, तपाईँको नम्बर यहीँ थाहा हुन्छ, तपाईँको 1 हो कि 2 हो कि 3 हो कि भन्ने कुरो। तपाईँ यहाँबाट भित्र पसेपछि तपाईँको टेबलमा नम्बर हुन्छ अनि तपाईँको नाम कहाँ छ त्यो हेरेर पस्नु पर्यो। यहाँ गएर तपाईँ बस्ने। अब सबभन्दा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त, शिष्टाचार। इन्टरभ्यूमा जाँदाखेरि तपाईँले बोलेर मात्रै पोइन्ट आउने होइन, तपाईँले गर्नुभएको हाउभाउको कारणले म्याक्सिमम फरक पर्छ। तपाईँ जति नै ट्यालेन्ट भए पनि तपाईँको हाउभाउ चाहिँ उसलाई सिर भयो भने पोइन्ट मरि गए दिँदैन है त। यो कुरा पहिलो नम्बरमा ख्याल गर्नु पर्यो। अनि तपाईँ जाँदाखेरि सरर जाने, गएर मजाले इन्छा गर्ने, आन्ने घाँसुम्निका भनेर मजाले इन्छा गरेर यो पेपर उसलाई बुझाउने, अनि आइडी कार्ड उसले देखा भन्छ त्यो देखाउने। आन्ने घाँसुम्निका भन्न तपाईँले बिर्सिनुभयो भने आन्ने घाँसे हो भने पनि भयो, अलिकति झुकेर इन्छा गर्ने। त्यो इन्छा गर्दैखेरि तपाईँलाई उसले ख्याल गरिसकेका हुन्छ कि कसरी इन्छा गर्नुहुन्छ भनेर, त्यसको आधारमा तपाईँको पोइन्ट निर्धारण हुन्छ भरे, जान्ने र मात्रै पोइन्ट आउने होइन। इन्छा गरेर तपाईँको कहाँ छ नाम ठ्याक्क त्यहाँ बस्ने, बस्ने बित्तिकै तपाईँले गर्ने काम के हो भन्दा उसले निर्देशन के के दिँदै गर्छ, यसरी गर्ने यसरी गर्ने भन्दै गर्छ। मानिलिउँ तपाईँको 1 नम्बर छ भने तपाईँ पहिला पुग्नुभयो, अरू मान्छे अरू 4जना आउन एकछिन टाइम लाग्छ नि त। त्यो टाइममा टेबलमा बसेर अरू केही नगर्ने, खुरुखुरु यो पढ्न थाल्ने। जति धेरै तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले 2 नम्बरको एन्सर पत्ता लगाउन सबभन्दा गाह्रो, सबैभन्दा गाह्रो त्यहीँ भए पनि सबैभन्दा डिफिकल्ट भनेको 2 नम्बरको एन्सर हो। यो चाहिँ तपाईँले खोज्दा भेट्नु भएन भने अब जिरै आउँछ, त्यसबाट कुनै पोइन्ट आउनेवाला छैन। अब यो 3 4 र 5 चाहिँ तपाईँले अलिअलि बोल्नुभयो भने पोइन्ट आउने भयो।
공부, 공부,
뭐야? 너 앉아?
공부하고 있잖아.
Okay, तपाईँले यहाँ बसेर मजाले पढ्ने। अनि त्यस पछाडि मानिलिउँ तपाईँको पालो, तपाईँभन्दा पहिला कसैको पालो आयो भने उसले पढ्न थाल्छ। आफूले त्यो उसले पढ्दाखेरि पनि आफूले यहाँ चाहिँ हेरिरहनु पर्यो, जति सकिन्छ हेर्ने। अनि तपाईँको पालो आउँछ, उसले पढ भन्छ, पढेपछि प्रायः जसो एउटा फुल स्टपसम्म पढ्न लाउँछ, प्रायः त्यो प्यासेज भनेको 5वटा फुल स्टपसम्मको हुन्छ। अनि तपाईँलाई रोकी भनौँ उसले भने ठ्याक्कै उति नै बेला रोकिनुपर्छ है त। होइन म अलि लामो धेरै पढ्छु अनि पोइन्ट आउँछ भन्नेतिर लाग्नुभयो भने अब तपाईँको 0 हो, दिँदै दिँदैन पोइन्ट। रोकी भनौँ ट्याक्कै रोकिने, निर्देशन मान्ने जस्ताको तस्तै। अनि यहाँ बसेर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हामी नेपालीको भाषा अरू देशको भन्दा राम्रो छ, त्यो भेटेहरूले फिलेहरूले
रोकी भन्दा सर कसरी भन्छ सर पढ्दा पढ्दै?
थेसुम्निदा भन्छ, थेसुम्निदा भन्छ, थेसुम्निदा भनौँ भने अब त्यसमा तपाईँले एक शब्द पनि बोल्नु हुँदैन, ट्याक्कै रोकिने
मङछो भनेको नि रोकी भने होइन?
हो। उसले बोलो भनेपछि सम्झिनु, रोकी भनौँ भन्ने सम्झिनु क्या पढ्दाखेरि चाहिँ है त।
ए।
बोल्नु।
अनि हाम्रो के हुन्छ भन्दा नेपालीको भाषा अलि राम्रो हुन्छ, अरू देशको मान्छेले उच्चारण गर्न पनि जान्दैन, यस्तो हाँस उठ्छ कि खित्का छोडेर हाँस्न मन लाग्छ। यो काम बिल्कुल गर्नु हुँदैन। तपाईँले त्यो हाँस्ने काम गर्नुभयो भने अब तपाईँको पोइन्ट प्रत्येकबाट एक एक पोइन्ट चाहिँ काटियो भन्ने बुझ्नु, 5 पोइन्ट काटियो। अब
भन्नाले नेपाली विदेशी सबै मिसाएर राख्छ।
मिसाएरै राख्छ त्यहाँ, यो भन्ने हुँदैन, सबै मिसाएर राख्छ। हाँस उठो, हाँस्नु भएन। अनि तपाईँले यहाँ बसेर पल्याक पुलुक यता हेर्ने उता हेर्ने, हात खुट्टा चलाउने, टाउको घुमाउने, घिच्च गर्ने, यस्तो खालको व्यवहार बन्दै गर्नु हुँदैन है। सबभन्दा महत्त्वपूर्ण कुरो यो छ। अनि तपाईँलाई जे सोध्छ, तपाईँको पालो आउनुभन्दा पहिला मानिलिउँ यो एकको त पढ्ने कुरा सक्यो, दोस्रो प्रश्न सोद्धाखेरि तपाईँभन्दा अगाडिको मान्छेलाई एउटा प्रश्न सोध्यो भने त्यो मान्छेले जवाफ दिन सकेन भने तपाईँलाई त्यही प्रश्न सोध्छ, म्याक्सिमम चान्सेस हुन्छ होइन। तपाईँले त्यसको पनि तयारी गर्नु पर्यो। अब उसले मिलायो भने अथवा त्यसले सोधेन भने नेक्स्ट प्रश्न भनेपछि त्यो प्याराग्राफमा अहिले आएको विषय के छ त्योभन्दा नेक्स्ट पनि तपाईँले तयारी गर्दै गर्नु पर्यो। अनि तपाईँलाई सोध्छ, सोद्धाखेरि हामीले एन्सर दिँदाखेरि जम्मा जम्मी दुई तिनवटा कुरालाई ख्याल गर्नुपर्छ। जस्तै एउटा टेन्स, कुन टेन्समा हुँदैछ कुराकानी, एउटा त्यो। अनि दोस्रो नम्बरमा भनेको तपाईँले एकदमै नोफिमाल प्रयोग गर्नुपर्छ है त, नोफिमाल प्रयोग गर्नुपर्छ।
अनि विषयवस्तु आउनु पर्यो अलिकति। अब यो नोफिमबाललाई मैले 3 नम्बरमा मात्रै राख्छु है त। जम्मा 3टा कुरा याद गर्ने, एउटा कुरा टेन्स याद गर्ने, दोस्रो कुरो त्यो विषयवस्तु धेरै लामो चाहिँदैन, थोरै उठाउँदा पनि हुन्छ, थोरै विषयवस्तु भए पनि हुन्छ, तर टेन्स ख्याल गर्ने, विषयवस्तु उठाउने अनि इन्डिङ गर्ने बेलामा चाहिँ जहिलेसुकै पनि फर्मलमा गर्नु पर्यो। सुम्निदा, बनिदा, इम्निदा यसरी प्रयोग गर्नु पर्यो। तपाईँले अयो आयो भन्नुभयो अनि नाना भनेर बोलिन्छ प्रायः कम्पनीमा, नानुन भन्नुभयो भने अब तपाईँको एउटा एक पोइन्ट चाहिँ प्रत्येकबाट काटियो भन्ने बुझ्नु, यो शब्द प्रयोग गर्नु भएन, छनुन भन्नु पर्यो है त, छनुन, छनुन भन्नु पर्यो।
छनु।
यी कुराहरूले धेरै ठुलो अन्तर ल्याउँछ है त एक्जाममा। अब यति कुरा हामीले ख्याल गरिसके पछाडि अब आफ्नो पालोमा उसले प्रश्न सोध्छ, यो तिनवटा कुरा ख्याल गर्ने, जवाफ दिने, लामो दिन कोसिसै नगर्ने, पछि पनि हामी सिक्छौँ। यति गरेर अब एक्जाम सके पछाडि खामसामनिदा भनेर राम्ररी इच्छा गरेर निस्किने, यति गरेर पछि हाम्रो काम सकियो। अब यसमा सबभन्दा महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ जस्तो एक्जाम दिन जानुभन्दा अगाडिको दिन तपाईँले कम्तीमा पनि 7 घन्टा सुतेकै हुनुपर्छ, 7 देखि 8 घन्टा। तपाईँ सुतेर जानु भएन भने तपाईँको इन्टरभ्यूमा तुरुन्तै दिमागले चाहिँ प्रोसेस गरेर जवाफ तुरुन्तै फर्काउनु पर्ने हुन्छ। सुतेको छैन भने जवाफ त्यो दिमागले चाहिँ प्रोसेस गर्नै सक्दैन र बिग्रिन्छ। अनि तपाईँलाई फिल्गीमा पनि असर पर्ने भएको भएर जसरी पनि त्यस दिन चाहिँ सुत्ने कोसिस चाहिँ गर्नु पर्यो है त। अनि अर्को हजुर
मलाई झन् मलाई निद्रै लाग्दैन झन्।
अनि अर्को कुरो जस्तै तपाईँले चाहिँ इन्टरभ्यूमा त आत्तिन्छ नि त मान्छे होइन, आत्तिन्छ। त्यसको लागि चाहिँ तपाईँले मैले प्रयोग गर्ने सूत्र भनेको इन्टरभ्यू गर्नुभन्दा अगाडि तपाईँले झोला लान पाउनुहुन्छ, मोबाइल चाहिँ पहिला जिम्मा लाउने हो, त्यहाँ त्यो फिल्गिसियमको अगाडिपट्टि बस्या हुन्छ त्यो मोबाइल राख्नलाई। झोलामा तपाईँले कफीहरू बोकेर जान पाउनुहुन्छ, कफी अथवा रेडबुल। तपाईँको स्वास्थ्यलाई असर गर्दैन भने यो इन्टरभ्यू हुनुभन्दा अलिकति अगाडि, आधी घन्टा जति अगाडि तपाईँले एउटा कफी अथवा एउटा त्यस्तै होइन मोनिस्टर अथवा रेडबुल त्यो टाइपको क्याफिन खानुभयो भने तपाईँको दिमागलाई एकछिन यसले शान्त पार्छ है त। त्यो पनि एउटा तरिका हुनसक्छ। अब तपाईँहरूलाई म एउटा मोटिभेसन गराएर अनि यस पछाडि अगाडि बढौँ है त। यो के अरे इन्टरभ्यू भनेको तपाईँले जानेर मात्रै पोइन्ट आउने विषय होइन है त।
सर, यो के अरे बसेर दिनुपर्ने त्यो जुन भन्नुभयो नि, त्यो पढ्न लाउँथ्यो नि त्यहाँ भएको प्याराग्राफ, त्यो चाहिँ बसेर कि त्यो उठेर त्यो
हजुर हजुर हजुर, होइन बसेर, सबै बसेरै हो है त, सबै बसेर। अब तपाईँलाई मैले मेरो आइडी देखाउँदैछु है त, सोसिनेटको, एकैछिन हेर्नु होला। मैले सादाङ्गेबाट पढ्न स्टार्ट गरेको हो। मैले अहिले चाहिँ खिवा र यङचु दुइटै गरिसकेको छ होइन। अब यसमा तपाईँलाई मैले एउटा यहाँको प्रमाणपत्रै देखाइदिन्छु, किन देखाउन खोजेको भन्दाखेरि तपाईँलाई मोटिभेसन होस् भनेर। यहाँ कति छ खुसुलमा ल भन्नु त?
23।
23 होइन। यतापट्टि फिल्गीमा 65.5 मात्रै छ। मैले यो राम्रोसँग पढ्न भ्याएको थिइनँ, तर मैले तपाईँलाई जे जे टेक्निक अहिले सिकाएँ नि तिनै टेक्निक प्रयोग गरेर यो 23 अङ्क ल्याएको है त। एउटा कुरा यो। अब अर्को कुरो, हजुर, अब अर्को कुरो के हो, के भन्दै हुनुहुन्थ्यो?
सरले त
25मा 23 आएको छ।
25मा 23 हजुर।
पाँचवटैको आन्सर दिनुभयो होला सरले।
अब काट्दै काटेन, दुईटामा मात्रै एक पोइन्ट काट्यो, अरू सबैमा फुल पोइन्ट दिएको छ है त। र यो काटेको पनि 2 नम्बरमा काटे जस्तो लाग्छ मलाई है त। अब त्यस पछाडि हेर्नु है त, यो मैले तपाईँलाई किन भन्दा हामीले टेक्निक प्रयोग गऱ्यौँ भनेदेखि इमान्दारिता सबभन्दा पहिलो हतियार हो। त्यस पछाडि अघि मैले भनेको 1, 2 र 3 ती कुरा विचार गर्नु पर्यो। तपाईँले लामो भन्नु पर्दैन, मैले 65 मात्रै फिल्गीमा ल्याउँदाखेरि खुसुलमा 23 ल्याउने सम्भावनै नहुनु पर्ने हो नि त, तर आयो होइन, आयो। अब यस पछाडि मैले अघि तपाईँलाई सुतेर जानुपर्छ भन्नुको कारण छ है त। फेरि किन छ भन्दाखेरि मैले यहाँनिर यङचु यङको तपाईँलाई मैले देखाउँछु है त। यङचु यङमा मैले फिल्गीमा 70 ल्याएँ, 75मा 70 आयो। यसमा 10 मार्क्सको चाहिँ हाम्रो लिखित हुन्छ है त। 10 मार्क्सको 200वटा अक्षरमा लेख्नुपर्ने हुन्छ। त्यो 10मा 10 ल्याउन सकिँदैन। तपाईँको साजन फ्यङ्कामा चाहिँ त्यो ठ्याक्कै मिलो खुँडे भने आउँछ, तर यो अरू फिल्गी फ्री राइटिङमा चाहिँ ठ्याक्कै त्यति नै पोइन्ट ल्याउन सकिँदैन। र फिल्गीमा अलिक कमजोर भएको भएर मेरो राइटिङमा चाहिँ अलिक कमजोर भएको भएर फिल्गीमा मेरो 50मा 50वटा मिल्यो यो छोङ्गा फ्यङ्काको होइन, 5 लेभलको। तर।
तर फिल्गीमा सरी सुगीमा चाहिँ 5 मात्रै आएर 70 मात्रै भयो। अब त्यति बेला मैले यो 5 लेभलसम्मको यो तयारी भनेको 1 देखि 5 सम्मको सबै कुरा खानुपर्छ क्या, सबै क्वेसनको एन्सर मिलाउनको लागि मैले खाएको पनि हो। अब यो खुसुलमा योभन्दा अगाडिको एक्जाम चौथो लेभलको एक्जाममा चाहिँ मेरो फिल्गीमा राम्रो अङ्क नहुँदा पनि खुसुलमा 23 आएको थियो। तर यसमा मैले सबै कुरो सिकेको थियो, सबै कुरो जानेकै आउँदा पनि मेरो 17 मात्रै आउनुको कारण के हो त भन्दा म त्यति बेला डे नाइट ड्युटी गर्थेँ। नाइट ड्युटी गरेर चाहिँ एक्जाम दिन गएको थिएँ। अब मेरो दिमागले यो प्रोसेस गर्न जस्तो उसले प्रश्न सोध्दा बुझेँ तर जवाफ दिनलाई टाइम लियो क्या, ग्याप त्यसरी धेरै बेर भयो भने अब पोइन्ट घट्छ क्या। त्यो कारणले यसमा 17 मात्रै आयो मेरो खुसुलमा, त्यो भएर जम्मा टोटल 87 मात्रै भयो, नत्र भने मेरो 90 भन्दा माथि आउँथ्यो। र दुईटा कारण चाहिँ तपाईँलाई मैले किन देखाएको भन्दा तपाईँले जानेर मात्रै खुसुल सिएममा एक्जाममा पोइन्ट आउँदैन, टेक्निक लाउनुपर्छ, आत्तिनु पर्दैन। हामीलाई चाहिँ उनीहरूले विदेशीकै हिसाबमा राखेर सोधेको हुन्छ, हामीले कोरियनले जस्तो बोल्नुपर्छ भन्ने छैन होइन। हामीले सामान्य तरिकाले मजाले मिलाएर त्यही तिनवटा कुरा ख्याल गऱ्यौँ भनेदेखि पोइन्ट मजाले दिन्छ नि त। 23 त दियो नि त मलाई होइन, 23 होइन 25मा। यो भनेको के हो त भन्दा तपाईँले पनि ल्याउन सक्नुहुन्छ, धेरै भन्दा पनि यो त म्याक्सिमम हो नि होइन।
धेरै हो।
अब मैले आफूले ल्याइसकेपछि तपाईँलाई मैले
सर यो सर यो त्यो के अरे पोइन्ट त्यो इलदाङ्गे इदाङ्गे त्यो जोड्ने चाहिँ कस्तो खुसुलबाट फिल्गीबाट हो कि दुईटाबाट हो कि फिल्गीबाट मात्रै?
टोटल खुसुलमा 3 पोइन्ट चाहिँ आएको हुनु पर्यो, अनि टोटलमा जोडिन्छ। टोटलमा तपाईँको कति भयो, 41देखि माथि 60 भयो भने 3 लेभलमा पढ्न पाइयो, अनि 61देखि माथि 80 भए 4 लेभलमा पढ्न पाइयो, 81 माथि भए 5 लेभलमा पढ्न पाइयो। यता चाहिँ 99 ल्याए पनि हजुर
सरको त 5 आएछ है सुरुमै। सुरुमै 5 आएछ।
होइन होइन, त्यो 4 लेभलको हो क्या। मैले सुरुमा 4 लेभल
60 आयो भने तिन लेभल हुन्छ सर हाम्रो।
41 भन्दा माथि भयो भने 60को बिचमा 3 लेभल पढ्न पाउने हो।
होइन, सरको चाहिँ नम्बर धेरै आएको कारणले त कति 4 लेभल आयो, 5 लेभल आयो?
होइन होइन, यो एक्जाम 3 खालको भयो नि त। एउटा साजन फ्याङ्का भयो, साजन फ्याङ्का होइन, यो हामीले अब दिन आँटेको एक्जाम। अब यो पास भएर हामी मानिलिउँ 4 लेभलमा गयौँ भने त्यो छुङ्गान फ्याङ्का हुन्छ क्या।
के?
छुङ्गान फ्याङ्का भनेको 4 लेभलसम्मको होइन, 4 लेभलसम्मकोमा चाहिँ हो मेरो त्यो 23 आएको है त, 4 लेभलसम्मकोमा। अनि त्यस पछाडि छोङ्गा फ्याङ्का हुन्छ, त्यो चाहिँ 5 लेभलको लास्टको है त, त्यस्तो हुन्छ। अनि यो भयो तपाईँले अब 61देखि 80 भयो 4, त्यसमा 3 भन्दा माथि हुनु पर्यो खुसुलमा, त्यो त सजिलै पढेरै आउँछ, त्यो चिन्तै गर्नु पर्दैन है। हाउभाउ चाहिँ राम्रो देखाउनु पर्यो है त। अस्ति एकजना साथीको के भएछ भन्दा 15 आउँछ भन्ने गेस गर्नुभएको थियो, उहाँको हाउभाउ र उहाँले चाहिँ जस्तो
अँ,
एटिट्युड।
स्टप गर भनौँ नि, जानेको छ तपाईँले होइन, सबै जानेको छ, उसले स्टप भनौँ नि, ठाउँको ठाउँ रोक्नु पर्यो। तपाईँ अब एक शब्द बढ्नुभयो नि 0 हो क्या,
पढेको सुरमा सुनिएन भने सर?
होइन? त्यस्तो त हुँदै हुँदैन नि, ती नजिकै हुन्छ, यहीँ हुन्छ, 2 मिटरको दूरीमा हुन्छ, कसरी सुनिँदैन, त्यो सम्भावनै हुँदैन नि। अब तपाईँको कानमै समस्या छ भने अर्कै कुरा हो होइन,
होइन, पढाइमा अत्याधिक ध्यान दिएर त्यहाँ के शब्द शब्द याद गरिँदै हुन्छ त्यो सुरमा भरे।
त्यो त तपाईँको गल्ती भयो नि त, त्यो त अनि त्यत्तिको त केयर त गर्नु पर्यो नि।
उम्।
निद्रा पुगेको छैन भने त्यो सम्भावना हुन्छ है त, दिमागले प्रोसेसै
सर, त्यो पढेर केही त्यो पछाडि सोध्ने ओर्ने हुन्छ कि पढ्न जान्दछ जान्दैन भन्ने मात्रै हुन्छ?
पढ्न जान्दछ जान्दैन भन्नेबाट तपाईँलाई मूल्याङ्कन गरेर त्यति कसरी पढ्छ।
ए, त्यति हो।
अब तपाईँलाई चाहिँ यस्तो हुन्छ है त, 1 देखि 5 सम्ममा प्रत्येक क्वेसनमा तपाईँले क्वेसन मात्रै बुझ्नुभयो भने प्रत्येकमा 1 आउँछ, भनेको क्वेसन मात्रै बुझ्दा पनि प्रत्येकमा 1 आउँछ। अब तपाईँलाई जवाफ चाहिँ थाहा छैन, प्रश्न बुझेको कसरी देखाउने त भन्दाखेरि त्यसको पनि टेक्निक छ। के गर्नुपर्छ भन्दाखेरि जस्तै 5 नम्बरमा अथवा 4 नम्बरको मैले तपाईँलाई एक्जाम्पल दिएँ। 4 नम्बरमा सोधो सागयोग बिगा छुङ्गा आनुन वनिन्वा इरुल हेगे लागि उयान थाङबेनुन अत्तन गसिन्नुन्जी मारे बस्यो भनेर भन्यो। अब तपाईँलाई यो केही पनि आएन होइन, बोल्नु भएन तपाईँ भने 0 हो नि त, जसरी पनि 0 हो नि। अब तपाईँले उत्तर पत्ता लागेन तर क्वेसन बुझो भन्ने पार्नु त पर्यो नि त, त्यसको लागि टेक्निक छ। के गर्नुपर्छ भन्दाखेरि यस्तो कन्डिसन हो तपाईँलाई आएन उत्तर भने 0 ल्याउनु भन्दा 1 ल्याउनु पर्छ है त, 1 तान्ने जसरी पनि।
त्यो बेलामा तपाईँले के भन्नु पर्यो भने यहाँको एउटा पोइन्टलाई पक्रिनु पर्यो होइन। सागयुगको बारेमा सोधेको छ भने सागयुग छिलमुनुन ये सुम्निदा, छिलमुनुन ये सुम्निदा, सागयुग बिए थेसनुन छनुन छाल मुरुगे सुम्निदा छेसँगहाम्निदा भन्नुभयो भने यसले प्रश्न बुझ्यो भनेर एक त तपाईँको 100% आयो त्यो क्वेसनबाट। अब तपाईँलाई उस्तै दयालु छ भने तपाईँले प्रयोग गरेको भाषा शब्द छेसँगहाम्निदा छनुन छाल मुरुगे सुम्निदा भनेर बोल्न जान्दो रहेछ है भन्ने भयो भने +1 पनि दिन सक्छ। अब तपाईँलाई एन्सरै थाहा नहुँदा पनि यो दुईटा पोइन्ट तान्न सक्ने चान्सेस हुन्छ। तपाईँको अघिदेखिको हावभाव राम्रो छ र उसलाई चाहिँ होइन यसलाई दिँदा हुन्छ भन्ने भयो भने यसो गर्दा पनि दुई आउन सक्छ क्या। त्यो भएको कारणले जान्नु मात्रै ठुलो कुरो होइन, टेक्निक एकदम इम्पोर्टेन्ट हुन्छ। ल
कसरी भन्नु सर, फेरि भन्नु सर यो।
यो पछि।
जस्तो तपाईँले क्वेसन बुझ्नु भएन होइन, मतलब उत्तर दिन तपाईँलाई आउँदै आएन, अब पुक्कै नबोल्दा त जिरै हो नि त जसरी पनि।
हजुर।
अब तपाईँले अघि 1 2 3 मा भनिसकेको छ, चौथो नम्बरको क्वेसन छ, यहाँ उसले राइट हानिसक्यो।
हजुर।
अब यहाँ तपाईँले केही कुरा बोल्दा माथिको घट्ने त हुँदैन नि त, होइन?
सर, अनि त्यो क्वेसन आएन, अरू क्वेसन सोध्नु मलाई भन्दा पाउँछै पाउँदैन?
हुँदैन नि त, पाउँदैन त्यो चाहिँ। अब तपाईँले बुझ्नु भएन भनेदेखि फाँसी हानबन छिलमुन हे जुस्के सुम्निका भनेर एकचोटि फेरि प्रश्न गरिदिनुहुन्छ भनेर भन्न चाहिँ मिल्छ। त्यो पनि तपाईँले बुझ्नु भएन भने। र 2 नम्बरको केसमा चाहिँ तपाईँलाई त्यो आइडिया लगाउन म भन्छु है त। 2 नम्बरमा चाहिँ तपाईँले यहाँ भेट्नु भएन, उसले प्रश्न सोद्धा होइन, कहाँनिर छ भनेर भेट्नु भएन भने थासी हानबन छिलमुन हे जुसुके सुम्निका भन्दाखेरि उसले प्रश्न भन्न थाल्छ, आफू यता खोज्ने, त्यो एउटा टेक्निक लाउन पाइन्छ। तर प्रत्येक ठाउँमा त्यसो गर्नुभयो भने चाहिँ फेरि उसले बुझ्छ, पाउँछ, एकचोटि दोहोऱ्याइदिनुहोस् प्रश्न भन्न पाइन्छ है त।
खासी आनबन छिलमुन हे छुसिगी।
जुसिके सुम्निका भन्ने, सुसिके सुम्निका गरिदिनु हुने हो।
छुसिगे।
जुसेयो भनौँ भने चाहिँ फेरि आदेश गरे जस्तो हुन्छ। जुसेयो भन्दा पनि हुन चाहिँ हुन्छ, तर उसलाई यो मान्छे अलि नरम रहेन रहेछ भन्ने हुन्छ नि त होइन। ल अब यति तपाईँहरूको सबभन्दा तयारी हुनुपर्ने कुरा यो हो है त। तपाईँले जानेको कुराले मात्रै हुँदैन, यति कुरा तपाईँले ख्याल गर्नुभयो भने अब प्रश्न कस्तो आउँछ त भन्दा यसरी तपाईँलाई टाँस दिएको चाहिँ यही हुन्छ त्यहाँनिर होइन, यो 1 नम्बर लेखेको यति नै टाँस दिएको हुन्छ। अब तपाईँलाई प्रश्न देखाउँदैन। अब पढ्ने कसरी त, तपाईँलाई पढ्न लाग्यो 1 नम्बरमा उये खुरुल सोरिनेय इल्ग बस्यो, माथिको लेखलाई आवाज निकालेर पढ्नुहोस् भन्छ। अब पढ्दाखेरि तपाईँले अलिकति सुनिने गरी पढ्ने, पढ्दा हतार नगर्ने, किन भन्दा तपाईँलाई यहाँबाट पढ्न लाग्यो भने यहाँ पुग्दाखेरि रोकी भन्छ। अब तपाईँले हतार गर्नुभयो र बिचबिचमा एउटा एउटा शब्द छोड्नुभयो भने तपाईँको पोइन्ट काटिन्छ। त्यसो नगर्ने, तोबाक तोबाक बिस्तारै भन्ने, बिस्तारै भन्न पाइन्छ है त। कसरी भन्ने त भन्दा सिनान्जुए खेरोनान छिङ्गुए छिप्तुरिए छोदेरुल फादा छिङ्गु छिबे थान्यवात्ता। यसरी अलिकति ग्याप राखेर पढ्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दा यो पछाडिको हेर्न टाइम पाउनुहुन्छ। अब छिटो भन्न खोज्नुभयो भने चाहिँ बिग्रिन्छ। सिनान्जुए खरोनान छिङ्गु छिङ्गुए छिप्तुरिए छोदेरुल फादा भन्दा भन्दै यहाँको बिचको हराउँछ क्या एउटा एउटा शब्द। त्यो समस्या नहोस् भनेर ठिक्क एउटा ठिक्क गतिमा भन्ने, सुनिने गरी बोल्ने, त्यो तरिकाले पढ्नुभयो भने हुन्छ। अब यहाँ मैले तपाईँलाई यो हाम्रो 1 देखि 3 सम्म भनेको हाम्रो बुककै क्वेसन हो है त। एन्सर चाहिँ हाम्रो तरिकाले बनाएको छ, क्वेसन चाहिँ बुकैको ठ्याक्कै हो है त 3 सम्म चाहिँ। अब यसमा तपाईँले उच्चारण गर्दाखेरि कहाँ कहाँ चेन्ज गर्नुपर्छ भन्ने कुराहरू यहाँनिर मैले सङ्केत गरिदिएको छु है त। जस्तै छिनान्जुए खेरोनान छिङ्गुए छिप्तुरिए ए छोदेरुल फादा छिङ्गु छिबे धन्यवादता। अब यहाँ तपाईँले उच्चारण गर्दाखेरि छिप्दुरी री छिप्दुल इए भन्नु भएन, छिप्दुरिए भन्नु पर्यो। फाद आ नभनेर फादा भन्नु पर्यो होइन, त्यो तरिकाले पढ्नुपर्छ है त। छिप ए नभनेर छिबे भन्नु पर्यो। त्यो चाहिँ पढ्ने सिस्टम चाहिँ त्यसरी हुन्छ।
अनि यो सर, कुनै कुनै ठाउँमा त छिपदुरीको ठाउँमा भाचिममा ब स आयो भने तको उच्चारण ए दको उच्चारण त हुन्छ भनेर छिप्तुरी भन्नुपर्छ भन्दै थियो त।
हो त, छिप्तुरी।
उम्,
जस्तै
तुरी।
यो छिप, यो त माथि हुन्छ, छिप्तुरी हुन्छ। यहाँ हेर्नु त तल मैले लेखिदिएको छ नि यसरी
तुरी।
उम्।
छिप्तुरी, यो ललाई पनि माथि जोड्नु पर्यो, री बनाउनु पर्यो होइन, यसरी हुन्छ नि त।
यो गद बज लगत्तै गद बज आएमा कता पछि उच्चारण हुन्छ भन्ने नियमले भेट्यो नि त।
हो। अनि यो उच्चारणको नियम पनि तपाईँको स्वर यन्त्रलाई सजिलो हुने गरी गरेको कारणले गर्दाखेरि यो कुरालाई अलिकति ख्याल गर्नु पर्यो। अब अहिले तत्कालै हामीले सबै कुरा सिकिँदैन। उच्चारण चाहिँ कस्तो हुन्छ भन्दा लामो समयसम्म पनि त्यो जतिचोटि सिके पनि पढ्ने बेलामा जिब्रो लाग्दै लाग्दैन क्या, धेरै लाग्छ त्यो टाइम, धेरै पढ्नुपर्छ होइन, अनि मात्रै हुन्छ। अब यसलाई तपाईँहरूले यसो सरसर्ती आज हेर्नु होला होइन। मेन कुरो भनेको अघि जे जे हामीले ट्रेनिङ गऱ्यौँ यो सबभन्दा इम्पोर्टेन्ट छ है त। भोलि बाँकी कुरा भोलि र पर्सि दुई दिन रह्यो, हामी अब बाँकी भोलि चाहिँ अलिकति प्र्याक्टिस गर्दै अनि सरसर्ती अगाडि जान्छौँ है त। म तपाईँहरूलाई हजुर
सुन्नु न, यो लुगा चाहिँ जस्तो लाउँदा नि हुन्छ इन्टरभ्यू फर्मल?
लुगा चाहिँ सफा चाहिँ लाउनु पर्यो। जस्तो ख्वाहान भन्छ नि, धेरै तपाईँको प्यान्टहरू च्यातिएको आदि इत्यादि, अस्ति हामीले एउटा उसमा पढाएको थियौँ नि, त्यो खालको नलाउने, साधारण लुगा लाउने, सफा चिटिक्क लाएर जाने।
हजुर।
अनि दारी काट्नुपर्छ भनेर हामीले पहिला नेपालमै हुँदादेखि सिक्या हो नि होइन।
ए, हजुर।
दारी जुङ्गा चाहिँ खौरेर जानु होला है त, मिल्नेसम्म छ भने। अब तपाईँले वर्ष दिन 2 वर्ष लाएर पालेको छ भने त मेरो भन्नु केही छैन होइन, तर
म त गरिरहेको छु।
दारी काटेर त्यसको प्रभाव ठुलो छ नि। इन्टरभ्यू भनेको त उसको मनले दिने कुरा हो नि त, मिलो मिलेन चेक गर्ने होइन नि त।
हजुर। ए।
तपाईँलाई मन पर्यो उसलाई, तपाईँ मन पर्यो भने त उसले दिएपछि त सक्यो नि त, दिन्छ क्या पोइन्ट। धेरै कुरा उता प्रभाव
सर, दाढी मिलाएर जाँदा हुँदैन?
होइन, त्यो त तपाईँको इच्छाको कुरो हो, तर प्रभावको कुरामा चाहिँ
दाढी नकाटेको 10 वर्ष भइसक्यो, क्लिन सेभ नगरेको।
होइन, हुन्छ हुन्छ हुन्छ, केही छैन। दारीले नै पोइन्ट नआउने भन्ने होइन नि त, होइन, तर प्रभाव पर्छ भन्ने कुरा चाहिँ हो।
त्यही त।
तपाईँले सबै कुरा पर्फेक्टली मिलाउनु हो भने दारी त बिर्सिहाल्छ नि उसले।
दाढी काट्यो भने त आफैले आफैलाई पनि चिन्न गाह्रो हुन्छ अब त।
होइन, ठिक छ, दारी काट्नु नै पर्छ भन्ने छैन। मैले अघि भने त लामो समयदेखि तपाईँले मिहिनेत गर्नु भएको छ भने परेन,
ल।
हजुर।
र त्यसले पनि प्रभाव पर्छ। हामीले चाहिँ त्यहाँ कस्तो इम्प्रेसन दिन्छौँले पोइन्ट फरक पर्छ नि त, उसको विवेकमा भर पर्ने कुरा हो नि त यो त होइन। त्यो भएको कारणले हामीले चाहिँ त्यो प्रभाव चाहिँ बिगार्नु भएन है त।
हजुर। इन्टर
ल, सबभन्दा इन्टरभ्यूमा हजुर
सर, यो प्यासेजबाट जुन क्वेसन सोध्छ भन्नुभयो नि दुईटा, त्यो चाहिँ यहाँबाट हेरेर भन्न मिल्छ कि मिल्दैन सर?
सरले।
मिल्दैन, क्वेसन तपाईँलाई कुनै पनि देखाउँदैन है त।
त्यो सोधेको एक।
होइन होइन सर, जस्तै जुन प्यासेज आफूसँग हुन्छ नि त्यहाँ टेबलमा राखेको।
होइन होइन, यो 2 नम्बरको एउटा मात्रै हेरेर भन्न मिल्ने हो कि, एउटा मात्रै, बाँकी तिनवटा चाहिँ तपाईँले आफ्नो तरिकाले भन्ने हो तलको चाहिँ है त।
हजुर।
त्यहाँ बाहिरबाट सोध्छ अरू।
यो 3 नम्बरको चाहिँ तपाईँलाई यही हरफसँग सम्बन्धित, योसँग सम्बन्धित विषयमै सोध्छ, तर यहाँ हेरेर भन्ने होइन, आफ्नो विचार भन्ने हो अथवा आफ्नो देशसँग तुलना गर्ने हो क्या।
दुई।
यो जस्तो यो छिप्तुरीको बारेमा आयो भने नेपालीसँग छिप्तुरी अतक्य हाम्निक्का हाङ्गुगे छिप्तुरी वा फल्नासी लोकेन्सी नाराय छिप्तुरी फिग्गे फोसे हो भनेर यस्तो किसिमको क्वेसन उसले बनाएर दिने हो क्या 3 नम्बरमा।
ए।
अब यहाँ त के हेर्नु र माथि होइन, आफ्नो विचार भन्ने हो नि त। यो 2 नम्बरको मात्रै हो हेर्ने भनेको चाहिँ है त, 2 नम्बर। र यो पिडिएफ फाइल तपाईँहरूसँग सबैलाई मैले पठाइदिएको छु, म फेरि अहिले पठाइदिन्छु, तपाईँहरूले एकचोटि सर र यसलाई हेरेर आउनुभयो भने भोलि सजिलो हुन्छ है त। सुगो सुम्निदा 들어가십시오।
सर, PDF file चाहिँ पठाइदिइराख्नु न है।
감사합니다. 수고하셨습니다, 선생님.
हुन्छ, म तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु है त।
내일 또 봅시다.
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ, हस्।